बोल्न पाइस्, कार्यकर्ता पो बोल्न पाए त, उनीहरूको जय जयकार गर्न पो जे पनि बोल्न पाए त।
होइन, जस्तो होइन बोल्नुहोस् न, जस्तो पोइन्ट वाइज बोल्नुहोस्, तपाईँलाई के के लाग्छ खराब,
अनि आज पार्टी कार्यकर्ताले हामीलाई गाली गर्दा कारबाही हुन्छ, साइबर ब्युरो लाग्छ?
केसीजी, तपाईँहरूको सरकार हुँदाखेरि पनि त अब अलिकति
ल भन्नुहोस्, पार्टी कार्यकर्ताले हामीलाई गाली गर्दा।
जस्तो उहाँ जे शब्द बोलिरहनु भएको छ अहिले होइन।
ताराजी, जस्तो सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा गणतन्त्रवादी र राजतन्त्रवादी दुई बीच एउटा ठुलो चाहिँ हामीले देख्यौँ भने रस्साकसी, एउटा बहस र समीक्षा नै गर्नुपर्छ कि भन्ने टाइपका एउटा तरङ्ग ल्याउने टाइपको विषयमा चाहिँ अलिक बहस भइरहेको छ। तर राजा चाहनेहरूको पनि जमात बढ्दो हो कि, त्यो क्रेज बढिरहेको छ कि भन्ने पनि हामीले तपाईँलाई पछिल्ला विभिन्न गतिविधिले पक्कै पनि स्पष्ट पार्दछ। र गणतन्त्र आएको पनि 2 दशकभन्दा बढी भइसक्यो। देशमा गणतन्त्र प्राप्त भइसकेपछि, देशमा हामी फेडरल स्टेटमा गइसकेपछि के जनताका मूलभूत ती चाहिँ कुराहरू, समस्याहरू पुरा भए त, के देश समृद्ध भए त भने जस्तै हिजोका दिनमा सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड बनाइदिन्छौँ भनेर भाषण ठोकेका नेताहरू आज मलाई लाग्छ उहाँहरूले मुख छोप्नुपर्ने एउटा स्थितिको सिर्जना भएको छ। देशमा अहिले पछिल्लो समयमा युवाहरू कोही पनि बस्न रुचाइरहेका छैनन्, यहाँ मान्छे लगानी गर्न पनि आउन मानिरहेका छैनन्। हामीले हेऱ्यौँ एउटा चाइनाको कार कम्पनी, उसले चाहिँ लगानी गर्ने हो, यहीँ चाहिँ तपाईँको कार उत्पादन गर्ने हो भने धेरैले रोजगारी पाउँथे, तर उहाँहरू भागेर जानुपर्ने स्थितिको सिर्जना हुँदैछ। किन यस्तो भइरहेछ? अझ हामी दुईजना व्यक्तित्व हुनुहुन्छ, तारा बरालजी हुनुहुन्छ, निकै जनताको आवाज बोलिराख्नु भएको छ, अभियन्ता हुनुहुन्छ, चर्चित, म उहाँलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी हामीसँग माओवादी केन्द्रका युवा नेता र अखिल क्रान्तिकारीका निवर्तमान सचिव कुमार केसीजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। हजुर। र ताराजी, अब गणतन्त्र आइसकेपछि साँच्चै समृद्ध हुने भन्ने एउटा किसिमको जो थियो नि मोटामोटी उहाँहरूको रोडम्याप, त्यो चाहिँ पुरा हुन अझै हतारै गरिहाल्नुभयो कि तपाईँले अझै केही समय वेट गरेर अझै समृद्ध हुन्थ्यो कि भन्नेमा त्यहाँसम्म वेट गर्ने स्थिति छैन?
हजुर, हतार भनेको कुन बेलासम्म गर्ने, कहिलेसम्म पर्खिदिने भन्नाले उहाँहरूले देशको अस्तित्व सबै निमिट्यान्न पारिसक्नुहोस्, देश कोमाबाट फर्किन नसक्ने अवस्थामा जाओस् भन्ने बेलासम्म पर्खिने। हामीले ल नपर्खिने रे, देशले अहिलेसम्म के के पायो, कति कुरा थपिएर पर्खिने, त्यो चाहिँ हजुरले बताइदिनुहोस् न त, जनता जान्न चाहन्छन् के का लागि पर्खिने। सबै सिद्धियो नि त, त्यही अवस्थामा भएको भए विकास गर्न बाँकी होला भनिन्छ। विकास नै नष्ट गरेर सबै कुरा सिद्ध्याइदिएर अब देशको फर्काउनु पर्ने, देश अस्तित्व टिकाउनु पर्ने अवस्थामा केही पनि बाँकी नरहेको खण्डमा पनि जनताले पर्खिदेऊ भनेको हजुरले के खोज्न चाहेको त्यो आउँछ भनेर हजुर बताउन सक्नुहुन्छ?
जसो ताराजी, 10 वर्ष जनयुद्ध, 62-63 को जनआन्दोलन होइन, विभिन्न भनौँ न वर्गहरूको आन्दोलन, त्यो प्राप्त भइसकेपछि आज तारा बराल यसरी ओपनली बोल्न पाउने भएको अवस्थामा हुनुहुन्छ भन्न मिल्दैन?
हजुर, बिल्कुल मिल्दैन।
मिल्दैन होइन?
नबोलिकन गणतन्त्र आएको हो, कोही पनि नबोलिकन पञ्चायत ढलेर बहुदल आएको हो, अहिले प्रजातन्त्र भन्ने आएको हो।
हजुर,
तर आइसकेको अवस्था उपलब्धि भन्नुभयो नि, शब्दका उपलब्धि भएन, शब्दका उपलब्धि बताएर हुँदैन। तपाईँहरूलाई यहाँ प्रजातन्त्र शब्द आयो, गणतन्त्र शब्द आयो, धर्मनिरपेक्षता शब्द आयो, सङ्घीयता शब्द आयो, ती कुरामा नजानुहोस्, ती शब्द हुन् के। देशले के पायो, जनताले के पाए, विकास कति थप्यो, देशको अर्थतन्त्र कति अगाडि गयो, हिजो भएका माथि थप्यो या हिजो भएका सिद्धिए, हिजोका उद्योग कल कारखाना कहाँ गए, हिजोका नेपालीको नामभित्र भएका खोला नदी कहाँ गए आज, त्यो हो नि त हामीले खोज्ने त। शब्दका कुरा नगर्नुहोस् न, हामीलाई यहाँ चाहियो भौतिक विकास भएको हेर्न चाहन्छौँ हामी, शब्दको विकास होइन।
ओके बलजी, जस्तो अब उहाँले भन्नुभयो गणतन्त्रले अब गर्न सक्दैन, यो गणतन्त्र आइसकेपछि झन् जनता समस्यामा त्यो भुमरीमा फस्यो।
होइन, उहाँले केही थोरै पछिल्लो समय केही निराशा व्यक्त गर्नुभयो, तर सत्यता के हो भने गणतन्त्र आइसकेपछि नै लगभग लगभग देशले एउटा प्रगतिशील संविधान पाएको छ होइन।
हजुर, ओके,
देशमा एउटा दीर्घकालीन महत्त्व राख्ने ऐन कानुन नियमहरू बन्दैछन् होइन। प्रदेश सरकारहरू, त्यसपछि स्थानीय सरकारहरू जो प्रत्यक्ष जनतासँग जोडिएका छन्। हिजो एकतन्त्रीय राजकीय व्यवस्थाबाट शासित प्रणालीलाई अहिले कम्तीमा पनि पालिका नगरसम्म पुगेका छन् होइन। प्रत्यक्ष कार्यकारी रूपमा उहाँहरूले काम गरिराख्नु भएको छ। जनताले एउटा हिजो सिंहदरबार धाइराख्नुपर्ने सानतिना कामहरू पनि आज वार्ड कमिटी वार्डबाट भइरहेछ, नगरबाट भइरहेछ होइन, प्रशासनिक क्षेत्रमा। त्यसरी हेर्ने हो भने अब केही अलिकति ढिलासुस्त पक्कै पनि भयो होइन, तर गणतन्त्र आइसकेपछि केही भएन।
हजुर,
यहाँ त कस्तो छ भने यस्तो अपेक्षा पनि राखे चुट्कीको भरमा सबै कुरा भइहाल्नुपर्छ भन्ने एउटा मान्यता पनि छ, हामीले छिट्टै गरिहालौँ भन्ने स्थिति छ। तर संविधानमा बनेका कुराहरू कार्यान्वयनको फेजमा छ, त्यसमा चाहिँ अलिकति ढिलाइ भएकै हो फेरि होइन। यसलाई संविधान भएको कुराहरूलाई तल जनतासम्म पुर्याउनको लागि केही कानुनहरू अझै बन्न बाँकी छन्, होइन, जो प्रदेशका कानुनहरू बन्न बाँकी छन्, होइन। यसरी हेर्दाखेरि केही समय लाग्ने त देखिन्छ, तर
ओके, राजा सहितको हिन्दू राज्य सम्भव छ कि छैन? अब
त्यो कुनै हालतमा सम्भव छैन। अब त्यो एकचोटि अब सकिएको विषयवस्तु, एउटा इतिहास भइसकेको विषयवस्तुलाई फेरि फर्काएर ल्याएर यहाँनिर फेरि अनौठो जादु हुन्छ भन्ने कुरा चाहिँ मान्यता हामी कसैले पनि राख्नु पर्दैन।
सम्भव छैन।
हामी अगाडि बढ्ने हो नि, हामीले अगाडि बढ्ने हो।
अनि सम्भव छ भनेर ताराजीहरू लामो समयदेखि सङ्घर्षमा हुनुहुन्छ, सङ्घर्षमा ताराजीहरू सङ्घर्षमा हुनुहुन्छ।
हामीले कस्तो बाटो गर्नु पर्यो भने हामी अगाडि जान्छौँ, तर पछाडि फर्किने होइन।
उहाँले भनेका कुराहरू प्रगतिशील संविधान बन्यो।
ओके,
प्रगतिशील संविधान हुनका लागि उहाँहरू मुठीभरका व्यक्तिहरूलाई ऐस आराम र 3 करोड जम्मा जम्मी गनिएका जनतामा 1 करोड जनता बाहिर भनेको लगभग 35% जनताहरूलाई उहाँहरूको संविधानले वैधानिक रूपमा मानव बेचबिखन गर्यो। उहाँहरूको व्यवस्था मानव तस्करी हो। मानव तस्कर गरेर यहाँभित्र मोटाउन पाएकाहरूलाई आराम छ भनेर सारा भोका जनताहरूले पर्खिदिनु पर्ने, विश्वमा काहीँ नभएको विश्वको सबैभन्दा लामो र ठुलो संविधान भनेर नेपालको संविधानले नाम लेख्यो। अझै उहाँलाई संविधान पुगेन रे, कानुन बनेन रे, बन्दैछन् रे। कानुनको अभावले विकास गर्न अल्झाएको भए हिजो पञ्चायतलाई केले अल्झायो? आज बेलायतमा संविधान छैन होइन?
अहिले देशभर
होइन, यस्तो उहाँले होइन, जस्तो
बेलायत कसरी बन्यो? बेलायत संविधानले बनाएको हो।
पुष्पकमल दाहाल, ताराजी
उहाँले भनेको विषयवस्तु जस्तो उहाँले कस्तो कुरा गर्दै हुनुहुन्छ भने अलिक बाहिरी आवरणको कुरा गरिरहनु भएको छ।
अमेरिकामा एक पाना संविधान छ, अमेरिका संविधानले बनाएको। तपाईँहरू संविधान मात्रै बनाउन आउनु भएको हो।
जस्तो भन्छ देश एउटा कानुनमा चल्नु पर्यो, होइन, संविधानमा चल्नु पर्यो।
ती संविधान नभएका देश कसले चलाए त?
जनता जस्तो जनताहरू काहीँ न काहीँ अब तपाईँले जुन बहस गरिरहनु भएको छ नि, यो त तपाईँले भने जस्तो हिजो राजाको पालामा सबै एकदम झलमल भएको थियो त थिएन नि त, होइन, सबै भएको थियो।
चलेका छैनन्। ल, हामीलाई संविधान चाहिँदैन, बेलायत जस्तो बनाइदिनुहोस् न, संविधान चाहिँदैन। ल, उहाँ संविधान छैन रे होइन? थियो, बिल्कुल थियो। अहिले भएका तपाईँहरूले फ्याँक्ने हो, नबुझेर गरियो, विदेशीले उचालेर गरियो
यदि त्यो भने जनताले किन विद्रोह गर्नु पर्थ्यो त, होइन? हिजो जस्तो तपाईँहरू आज मिडियामा आएर खुलेआम आज सरकारको विरुद्ध बोलिरहनु भएको छ कि हिजो चाहिँ 62 63 भन्दा त्यो अवस्था थियो अगाडि थियो त थिएन होइन।
हो। एकदम सुन्नुहोस्, बोल्न पाउने
जनताको लागि जनयुद्धले यो गणतन्त्र ल्याएको मुख्य कुरो समावेशी, महिला अधिकार, जनजाति अधिकार, होइन, यी सबै भौगोलिक बनावटहरूको लागि समान विकासको अवधारणा निर्माण गर्ने नै अहिले गणतन्त्रको उपलब्धि हो मुख्य कुरो, होइन।
पुष्पकमल दाहाल प्रचण्डजी कस्तो व्यक्तित्व हो उहाँ?
हजुर, उहाँ देशको एकदम नायक व्यक्ति हुनुहुन्छ, एउटा युग पुरुष हुनुहुन्छ आजको
होइन। म यति
पछिल्लो समयमा तपाईँ देशभर भ्रष्टाचारदेखि लिएर अन्याय सबैको खबरदारी गरिरहनु भएको छ पुष्पकमल दाहाल प्रचण्डजी।
हो। अहिले उहाँहरूले भ्रष्टाचार विरुद्धको गतिविधिमा हेर्नुहोस्, उहाँहरूले प्रत्येक नगर र पालिका स्तरीय अहिले खबरदारी सभामा उहाँ गइराख्नु भएको छ, होइन,
यो खबरदारी के को लागि होला?
म भनिदिइहाल्छु ल। होइन,
प्रत्येक खबरदारीले हेर्नुहोस्
एकैछिन है, यो
यो
कम्तीमा,
खबरदारीले पछिल्लो समयमा साँच्चै माओवादीप्रतिको जो आशा पलाएकै हो त,
खबरदारी
होइन। उहाँले के
होइन, प्रतिपक्षी हुँदा मात्रै चाहिँ सरकारमा हुँदाखेरि केही काम नगर्ने, प्रतिपक्ष भएपछि भुक्ने, अनि नेता पनि कुकुर,
64 फर्किने नै हो त देशमा?
तपाईँलाई म यहीँ सम्झाउन चाहन्छु,
एकछिन नेता पनि कुकुर बन्ने, जनतालाई पनि कुकुर बनाउने। भुक्न पाए, एकछिन एकछिन पर्खनुहोस्, भुक्न पाए भन्नुभएको छ नि, कुकुर कुन बेला भुक्छ?
जस्तो यो विषयमा सरकार हुँदाखेरि तपाईँले ल निष्पक्ष भन्नुहोस् त, यो पछिल्लोचोटि सरकार हुँदाखेरि कमरेड प्रचण्ड प्रधानमन्त्री, नारायण काजी गृहमन्त्री हुँदाखेरिको तपाईँलाई ल काम कस्तो लाग्यो?
चोर आयो भने भुक्छ।
त्यो पनि भुकेको जस्तो भयो त, होइन?
सेरा दरबार तपाईँलाई कस्तो लाग्यो? के पनि काम सुध्रिँदो छैन।
हो त्यो कुरा एकदम फेरि यो कुरा चाहिँ भन्नुहोस् है, जस्तो सेरा दरबारमा यदि पार्टी अध्यक्ष मुछिनु भएको छ भने अनुसन्धान होस्, होइन, हामी उहाँलाई चाहिँ कारबाही हुनु हुँदैन, होइन, क्यान्टोनमेन्ट पनि होस्।
कुन कुन काम गर्नुभयो भन्नुहोस् न मलाई। काम वाइज क्यान्टनमेन्टको घोटाला, अनि एमसिसी, नागरिकता विधेयक भन्नुहोस् न।
अहिले त गरे भयो त दुई तिहाई सरकार, सुन्नु न, काङ्ग्रेस र एमालेको सरकार छ, ओ हेर्नुहोस् है, सरकार छ, पार्टी प्रतिपक्षमा छ, एउटा तेस्रो दल छ, सबै फाइलहरू खोलेर कारबाही गरे भयो नि त यदि त्यस्तो देखियो भने। तर यहाँ हेर्नुहोस् होइन, अहिले जस्तो भ्रष्टाचार विरुद्धको अभियानमा पछिल्लो चाहिँ पूर्व चाहिँ बालवाला चाहिँ निवर्तमान गृहमन्त्रीहरूलाई समातेर जेल कोच्ने चाहिँ पार्टी हो नि त, होइन?
गणतन्त्र आफ्ना पार्टीकालाई गरियो।
यो कुरा त तपाईँले स्वीकार्नुहुन्छ नि, आफ्नो पार्टी होइन, राम्रो काम गर्ने मान्छेलाई भनेको है हामीले, होइन, आफ्नो पार्टी मात्र होइन।
आज माओवादीको एकछिन एकछिन है, तपाईँहरूको उपराष्ट्रपति, माओवादीको उपराष्ट्रपति, हाम्रो भन्दिनँ है, नेपाली जनताको होइन, माओवादी पार्टीको उपराष्ट्रपतिको छोरा सुन तस्करीमा मुछिँदाखेरि कारवाही भयो।
ताराजी,
हो त्यो गर्नु पर्यो, राज्यले गर्नु पर्यो।
प्रचण्डकी छोरी पनि एकपटक त्यो के डाक्टर केले ल्याउनु भएको थियो, अमरेश कुमार सिंहले ल्याएको एजेन्डा थियो, त्यो एजेन्डा कहाँ लुक्यो हो?
हो त्यो कहाँ लुक्यो के भयो सार्वजनिक गर्न लाउनु त सरकारलाई।
प्रचण्डको शासनकालमा
अहिले सुन्नु यहाँ विषयमा, अहिले जस्तो मिथ्या आरोप मात्रै लाउनु भएन, तथ्य प्रमाणसहित लाग्नु पर्यो।
के को मिथ्या आरोप? यति भन्छु ल म, एउटा कुरा, 64 सालदेखि अहिलेसम्ममा माओवादी सत्ता बाहिर भएको भनेको यही हो।
जस्तो तथ्य सरकार छ नि त अहिले, होइन?
अहिले फिटफिटी पानी बिनाको माछो भएर उफ्रिरहेको छ है।
ल ठिक छ त, अहिले सबै फाइल खोलेर कारवाही गरेर चुनौती दिन्छु म यहाँ।
पनि छ
ल अहिलेको सरकारलाई होइन, जो सम्मिलित हुनुहुन्छ प्रतिपक्षमा छ, ल पावर छैन केही छैन, तपाईँले भन्थ्यो हिजो सत्तामा हुँदाखेरि आफ्नो मान्छे जोगायो कि भन्ने थियो।
होइन?
त्यतिखेर म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदैखेरि यदि आफैले पनि आइरहेका छन् विषयवस्तु, आफ्ना वरिपरि कोही छन् त्यस्ता भने पनि उहाँहरूलाई कारवाही गर्नुहोस्, अनुसन्धान गर्नुहोस् है भने
यति गरिदिनुहोस् न, यति यति
गणतन्त्रको
हो, होइन?
त्यो होइन नि। यहाँ सुन्नुहोस्, राजतन्त्रले
यति त थाहा छ नि, होइन? गणतन्त्रले दिएको तपाईँलाई नि
बल्जीले भन्न खोज्नुभयो गणतन्त्रको
अब
गणतन्त्रले दिएको सुविधा यो हो,
मजबुत एउटा
बोल्ने पालो मिलाउनु, मिल्दैन
गणतन्त्रले दिएको सुविधा यो हो।
गणतन्त्रको जग बसाल्न प्रचण्डज्यूको महत्त्वपूर्ण भूमिका छ।
होइन। यहाँ सुन्नुहोस्,
एकदमै
10 वर्षीय जनयुद्धको महत्त्वपूर्ण त्यो भूमिका छ, होइन?
अब म जवाब दिन्छु। शब्द ल्याउन भूमिका छ, मान्छे मार्न भूमिका।
बरु
एकछिन एकछिन पालो
ओके,
होइन, सुन्नु, म यहाँ तपाईँले
मिलाइदिनुहोस्,
मान्छे मार्ने कुरो आयो।
क्लियर गराइदिन्छु। बरु तपाईँहरूले के चाहिँ गर्नुहोस्, तपाईँ एउटा अभियन्ता भनेर लागिरहनु भएको छ भने कम्तीमा माओवादीले गरेको कामहरूलाई चाहिँ नेगेटिभ रूपमा जस्तो राम्रो काम गरिरहेछ तिनीहरूलाई पनि केही गरेन अफवाह भन्ने कुरा होइन क्या।
मेरो बोलीले खिच्दैन, पालो मिलाइदिनुहोस्, म जवाब दिन्छु। के के भन्नुहोस् न, के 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 के
जस्तो पछिल्लो सरकारले गरेका जति जनप्रिय कामहरू छन् तिनीहरूको तपाईँहरूले बोल्न सक्नु पर्यो नि, होइन?
के के काम बताइदिनुहोस्, जनता जान्न चाहन्छ। मलाई भनेर हुन्छ?
जस्तो भ्रष्टाचार विरुद्धको अभियानमा जो जो व्यक्ति पक्राउ गरेको
के के गर्यो, के के गर्यो
अब एकैछिन ताराजी,
परेनन्, होइन?
अहिले भने। अब अर्को है,
तपाईँ माओवादी केन्द्र सिंह माओवादीसँग कहिलेदेखि तपाईँ चाहिँ ल अलिकति विद्रोहमा उत्रिनु भयो?
होइन त्यो नभन्नु, उहाँले बोलेका जवाब दिन्छु त्यसपछि जान्छु। म पनि पहिले माओवादी परिवारको मान्छे हो है, मेरो दाजु पनि माओवादीको केन्द्रीय सदस्य भएको मान्छे हो, खुट्टामा गोली खाएर अहिले ताप्लेजुङमा बारीमा हलो जोतेर मसँगै पढ्दै गरेको क्लासको दाजु 52-53 सालदेखि हिँडाए, सँगै एसएलसी दिन पाएन होइन।
ओके, केही न केही होला नि त, केही न केही त तपाईँ सत्ता पक्षबाटै भयो होला नि त गोली प्रहार त।
आज त्यति दिलो ज्यान दिने व्यक्तिहरू चाहिँ उहाँ खाना लाउन नपाएर बस्नु परेको छ, परिवारबाटै अपहेलित भएर। उहाँहरू जस्ता हिजो जनयुद्धमा नहिँडेका ठुला ठुला डाक्टर कहाँ कहाँका पैसा तिर्ने पैसावालाहरू पार्टीमा तान्दै तान्दै उहाँहरूले जुन अवसर दिनुभएको छ र जनतालाई यो बनाउनु भएको छ नि, उहाँले भनेका कुरा अघि चुनौती दिन्छु छानबिन गर भन्नुभयो। चोरले चोरको छानबिन गर्छ?
ल सुन्नु, अहिले गरे भयो नि त, जस्तो ल तपाईँले भन्नुभयो सरकार हुँदा छानेन, तर अहिले गर्दा भयो नि त।
कसले छानबिन? एकछिन एमाले चोर भन्दैछु म,
तपाईँले के चाहिँ भन्नुहोस् कम्तीमा भने पनि अहिलेको सरकारलाई भन्नुहोस् माओवादी नेता सम्बन्धित के के छन् काण्डहरू तिनीहरू छानबिन गरिदेऊ भनेर तपाईँले बोलिदिनुहोस् क्या कम्तीमा, त्यो न्यायोचित हुन्छ।
एकछिन होइन, काण्ड म काण्ड ल्याउँछु पक्नुहोस्, एकछिन बोलीमा नखिच्नुहोस् न, म काण्ड ल्याउँछु है।
तर के हो भने सुन्नु, तर चाहिँ के हो भने माओवादीप्रति यति वितृष्णा हुनु भएन। तपाईँले जस्तो तपाईँको
यति होइन, हुनुपर्छ।
अनि
जे जनता
हुनुपर्ने कारणसहित हुनु पऱ्यो नि, तपाईँले राम्रो काम गर्ने मान्छेलाई तपाईँले प्रोत्साहन त गर्नु पऱ्यो नि
एकछिन ताराजीको गुनासो कहिलेदेखि सुरु भयो?
मेरो आवाजले खिच्न नसकेर बोलेर जितौँ भन्छ आजकलको पार्टीको कार्यकर्ताहरू है।
कम्तीमा, होइन? ल तथ्यसहित भन्नु
ए ओके
उहाँलाई म भन्दैछु पोइन्ट वाइज, प्रचण्ड 64 सालदेखि 80 सालसम्म लगातार सरकारमा माओवादी छ।
न के छ,
64 सालदेखि 80 सालसम्म देशमा भएको भ्रष्टाचार, सम्पूर्ण ऋण, सम्पूर्ण वैदेशिक ऋण, खोला नदी बेचेका जिम्मा, अनि उद्योग कल कारखाना, एकछिन एकछिन, उद्योग कल कारखाना बेचेका, ए त्यो भनिदिनुपर्छ, ए खोला नदी बेचेका पनि मैले गनिदिनुपर्छ, उद्योग कल कारखाना बेचे भनिदिनुपर्छ भनेर साध्य चल्छ।
जस्तै कहाँ कहाँ के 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 भन्नु न त, त्यत्तिकै ब्लेम नलाउनु न, कहाँ कहाँ के के, त्यही त कहाँ कहाँ के के कुन, त्यही त कहाँ कहाँ भन्नु न। माओवादी सरकारमा हुँदाखेरि कहाँ कहाँ के के गर्यो त्यो भन्नुहोस् क्या।
अहिले कुन चाहिँ नदी नेपालीको नाममा छ त्यो जिम्मा माओवादीले लिनु पर्दैन?
हामी त्यस्तो कार्यकर्ता हौँ, हामी त्यस्तो नेता सुन्नुहोस् लिन्छौँ, हामी कहीँ सम्मिलित छ भने नि भनिरहेको छ त्यो।
त्यो बेला लागेको ऋण माओवादीको जिम्मा हुँदैन?
जस्तो यहाँ सुन्नुहोस्, तपाईँले त्यस्तो मिथ्या आरोप नलाउनु न, मिथ्या आरोप नलाउनु क्या, तथ्यसहित लाउनुहोस्।
खाने बेला मात्रै माओवादी, त्यो बेला भएको बेथितिको जिम्मा लिनु पर्दैन? अघि भन्नुभयो सुन्नु एकछिन, होइन मिथ्या होइन, तथ्य 64देखि 80 सालसम्म देशलाई लागेको ऋणमा प्रत्यक्ष माओवादीको संलग्नता छ, खाएकै हो। क्यान्टोनमेन्टको त्यो अहिलेसम्म लुकाएरै राखेको छ, सेरा दरबार पनि देखिहाल्यो। अरू कुरा छोडिदिनुहोस् है, सुन तस्करीमा माओवादी, अनि म भन्दैछु कारवाहीको कुरा गर्दैछु, कारवाहीको कुरा गर्दैछु।
खोइ त ल गर्नु नि त, फाइल अगाडि बढाउनु, कारवाही गर्नु, जस्तो आह्वान गर्नु न तपाईँहरूले। ल
कारवाही भनेको एमाले चोर, काङ्ग्रेस चोर, चोरै चोर मिल्छन्। कहिले त्यही माओवादी लपक्क एमालेसँग टाँसिन्छ, कहिले त्यही माओवादी लपक्क काङ्ग्रेससँग टाँसिन्छ, कहिले रासोपासँग टाँसिन्छ।
ओके, भनेपछि माओवादी पनि चोर भइसक्यो भन्नुभयो।
सुन्नुहोस् सुन्नुहोस्,
माओवादी एक नम्बर चोर। अनि राजतन्त्र आए कारवाही हुन्छ, यिनै
यहाँ सुन्नु न,
एक नम्बरमा राखिदिनु भयो नि
दलहरू घुमिन्जेल
जस्तो
तपाईँ।
गणतन्त्र रहन्जेल चोरले चोरलाई कारवाही कहिले गर्दैन।
ओके
तपाईँको जुन विषयवस्तु छ नि त्यो
हेर्नुहोस् है,
हजुर,
तपाईँको आफै व्यक्तित्वमा समस्या छ।
सहयात्री हुन् उनीहरू,
सुन्नुहोस् होइन, तपाईँले जुन बोल्ने तर्क राखिरहनु पर्छ शब्द त्यो आफैमा समस्या हो, होइन?
चोरले चोरलाई कारवाही गर्छ भन्नुहोस् त।
आफ्नै तपाईँमा समस्या हो, थोरै अध्ययन गर्नुहोस्।
ल तपाईँ र म मिलेर केही कुरा चोरेको छ, म तपाईँलाई कारवाही गर्छु, भोलि म सिद्धिनु पर्दैन।
सुन्नुहोस्, तपाईँमा यति वितृष्णा रहेछ नि, सुन्नुहोस्, यति वितृष्णा रहेछ, तपाईँको जुन शब्दहरू प्रयोग गरिरहनु भएको छ, तपाईँ जति एउटा अभियन्ता भनेर जहाँ जहाँ घुमिरहनु भएको छ, सुन्नु न, तर सुन्नुहोस्, तपाईँले त माओवादीले राम्रो काम गर्यो नि नपस्ने रहेछ नि त, होइन?
यति धेरै घोटाला रहेछ। हिजो माओवादी सत्तामा हुँदा एमालेलाई कारवाही किन गरेन? माओवादी सत्तामा हुँदाखेरि हिजोका भ्रष्टाचारमा किन गरेन? आज
तपाईँले त्यस्तै चाहिँदो रहेछ हिजो जस्तै, होइन?
भएका भ्रष्टाचार केपी ओली सत्तामा आएपछि मात्रै पलाएका उनी घोटालाका कामहरू तिनमा खै हिजो माओवादीले कारवाही गर्यो?
जस्तो हो यो कुराहरू भनेको तपाईँले तपाईँको वितृष्णा, तपाईँको जस्तो वितृष्णा यहाँ हेर्नुहोस्,
मिलेर खाएको छ खाने बेलामा, अनि सबै मिलेर खाएपछि अर्कोलाई कारवाही गर्न सक्छ?
भनेपछि अब राजा सहितको हिन्दू हुनु पर्यो भन्नु है।
राजतन्त्र आएपछि माओवादीका पनि भ्रष्टाचार सिद्धिन्छन्, काङ्ग्रेसका पनि सिद्धिन्छन्, एमालेका पनि सिद्धिन्छन्।
जस्तो उहाँहरूको चाहना के छ भने हिजो पनि एक्लै राजाले यतिका वर्षसम्म शासन गर्यो, होइन?
यो व्यवस्थाले गर्दैन। हेर्नुहोस्
उहाँहरू आजसम्म मिडियामा आएर बोल्न सक्ने, होइन, गाउँघरमा बोल्न सक्ने, आम चाहिँ सरकारले गरेको खबरदारी विरुद्ध बोल्न सक्ने बोली शुद्ध फुट्ने अवस्था थिएन।
हो, यही भन्छु म। यसको जवाब दिन दिनुहोस् त,
त्यतिखेर हाम्रा होइन कोही विषयवस्तु
उहाँलाई रोकेर यसको जवाब दिन दिनु। सुरुदेखि आएको यो विषय छ।
ओके, भनेपछि हिजो
बोल्न पाइस् हजुरले पनि भन्नुभयो, बोल्न पाइस् उहाँले पनि।
खोइ त भन्नु न, तथ्य छ, त्यतिकै आरोप नलाउनुहोस् के, भन्नु न, यहाँ जवाफ भनेको तथ्यसहित दिनुहोस् के।
हामी फेरि जवाब सुन्नुहुन्न, जवाब सुन्दाखेरि जनताले
के आधारमा माओवादीलाई तपाईँले काङ्ग्रेस एमालेसँग तुलना गर्नुभयो?
सुन्नु न,
मैले भनिरहेको छु, यो पछिल्लो चरणको सरकार हेर्नुहोस् त, भ्रष्टाचार विरुद्धको अभियानमा जति पनि व्यक्तिहरू सुन्नुहोस्, जति पनि व्यक्तिहरू कारवाही गरिएका छन् नि, जति पनि
के आधारमा होइन, काङ्ग्रेस र एमाले भन्दा बढी अपराधी माओवादी हो। हेर्नुहोस् है, बिल्कुलै।
भनेपछि कङ्ग्रेस र एमाले भन्दा बढी बालजी
व्यक्तिहरू कारवाही गरिएका छन् ती व्यक्तिहरू दोषी थिए, कारवाही गरी हो।
तपाईँ भ्रष्टाचार शून्य भयो, मिथ्या हो।
तपाईँले जस्तो उस्तै उस्तै भन्नुभयो, उस्तै उस्तै भयो, गर्न प्रयास गर्यो नि, त्यसलाई
केसीजी,
जो बोल्यो त्यसलाई थियो।
प्रोत्साहन गर्नुहोस् न। तपाईँ स्वच्छ हृदयले भन्नुहुन्छ भने राम्रो कामलाई ल माओवादीले राम्रो काम गर्यो त्यसबाट सहयोग गर्यो भन्न सक्नुहुन्छ, होइन?
प्रचण्ड गरेकै छैन त, केही गरेको छैन। म भनिदिन्छु, म
पछिल्लो चरण केही
ओके
कार्यकर्ता हो,
गरेन,
केसीजी,
म तपाईँ जस्तो झोले कार्यकर्ता हो त्यो भनिदिनलाई
त्यस्तो होइन, तपाईँले भनेको त जस्तो यही समस्या
एमाले
गरेको हुनु पर्यो नि। 1 2 3 पोइन्ट ल्याउनुहोस् न, यहाँ लेख्नुहोस्।
तपाईँमा यही छ क्या, तपाईँको सोचाइमा समस्या छ, तपाईँमा समस्या यही छ।
माओवादीले गरेका 1 2 3 काम ल्याउनुहोस् यहाँ, ल लेख्नुहोस् न, समस्या होइन, जनतालाई पढेर सुनाइदिन्छु।
हेर्नु सुन्नुहोस्, बुझ्नु भएन? समस्या अहिले पछिल्लो चरण सरकारले गरेर यस्ता कामहरू तपाईँसँग सुन्नुहोस्, तपाईँले काम यति राम्रो काम गरेको पनि होइन भन्नुहुन्छ भने त होइन, तपाईँहरूले त यति पनि सक्नु हुँदैन भने त के भन्नुहुन्छ तपाईँहरूले?
माओवादीले यो यो काम गरेछ, म पढेर सुनाइदिन्छु के, ल लेख्नुहोस्। भुक्न पाएर भुकेर कुकुर भएर नेता पनि कुकुर भए भुके, जनता पनि कुकुर भए भुके। अनि कुकुर कुन बेला भुक्छ?
यो समस्या हो तपाईँहरूले, समस्या तपाईँको बोलीमा होइन, मस्तिष्कमा छ तपाईँको।
चोर आएपछि भुक्छ। चोरै चोर देखे जनता भुके होइन। हामीलाई नथुन्या हो, हामी बोल्यौँ भने, हामीले भ्रष्टाचारको काण्ड खोज्यौँ भने
जस्तो खै ल बोल्नु भन्नु नि त, ल के के विषयवस्तु तपाईँहरू
प्रचण्डको पालामा म 13 पटक थुनिया मान्छे हो, प्रचण्डले मलाई 15 दिन थुनेको मान्छे हो बोलेको कारणले। बोल्न पाइस् भन्ने आज प्रचण्डले मलाई थुनेको 15 दिन मेरो मुद्दा सिद्धिएको
है, यस्तो कुरा जस्तो अहिले जे शब्दहरू तपाईँ बोलिरहनु भएको छ नि
ओके, भनेपछि प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँ थुनिनु भयो, त्यसैको वितृष्णा, त्यसैको एउटा
छैन। प्रचण्ड प्रधानमन्त्री हुँदा 13 पटक थुनिए होइन? अनि बोल्न पाइस्, कार्यकर्ता पो बोल्न पाए त, उनीहरूको जय जयकार गर्न पो जे पनि बोल्न पाए त।
है, जस्तो होइन बोल्नुहोस् न, जस्तो पोइन्ट वाइज बोल्नुहोस्, तपाईँलाई के के
अनि आज पार्टी
होइन
लाग्छ खर,
कार्यकर्ताले हामीलाई गाली गर्दा कारवाही हुन्छ, साइबर ब्युरो लाग्छ?
केसीजी, तपाईँहरूको सरकार हुँदाखेरि पनि त अब अलिकति
ल भन्नुहोस्, पार्टी कार्यकर्ताले हामीलाई गाली गर्दा
जस्तो उहाँ जे शब्द बोलिरहनु भएको छ अहिले होइन, जस्तो जे होइन त्यो व्यक्तिगत कोही होइन, कसैलाई पनि होइन,
ताराजी जस्तो व्यक्तित्वलाई त पक्राउ गर्नुभएछ र त्यही कुरा खुल्यो नि यहाँ
आज एमाले काङ्ग्रेस माओवादीका कार्यकर्तालाई साइबर ब्युरो लाग्छ?
जसले गल्ती गर्यो नि अहिले सुन्नुहोस्, यो गणतन्त्रमा जो गल्ती गरिरहेछ, जसले कानुनले जे भन्छ त्यसलाई कारवाही गर्छ क्या, जोसुकै होस्, नेता, कार्यकर्ता, अभियन्ता, जनता वा दोषी जोसुकै होस्,
हामी जस्तालाई लाग्छ, देश खोज्नलाई लाग्छ।
सबको
जसले गल्ती गर्यो नि त्यसलाई कारवाही हुन्छ।
यहाँ सुन्नुहोस्, सुन्नु, जवाब दिइहाल्छु।
तर हिजो उहाँकै जुन व्यवस्था कुरा गरिरहनु भएको छ नि, हिजो जो बोल्दैखेरि पनि कारवाही गर्ने व्यवस्था थियो होइन, त्यसको व्यवस्था विरुद्ध लडेर ल्याएको गणतन्त्र, त्यही भएर आज उहाँ जे बोलिराख्नु भएको छ जस्तो होइन, आजको जुन विषयमा तपाईँले
हिजो कतिजना कारवाही परे, आज कतिजना परे भन्ने हिसाब छैन।
गणतन्त्र असफल भयो भनिराख्नु भएको छ ताराजीले,
बिल्कुल असफल।
प्रचण्ड
पछि
होइन एकैछिन।
सुन्नुहोस्, दोस्रो उहाँलाई सम्झाइदिन्छु,
कमेन्टमा आउँछ सफल छ या असफल छ भनेर।
ओके, अब ताराजी, गणतन्त्र कसरी असफल भयो?
नोट गर्नुहोस्, सुन्नुहोस्, म यहाँ भनिदिन्छु,
अब ठ्याक्कै दृष्टिधारा
उहाँको बोली रोक्नुहोस् अनि जवाब दिन्छु।
उहाँ सुन्नुहोस्, उहाँ तपाईँ नोट गर्नुहोस्, प्रधानमन्त्री प्रचण्ड दोस्रोचोटि प्रधानमन्त्री 7.2 का दरले नेपालको अर्थतन्त्र विकास भएछ, नोट गर्नुहोस्, तपाईँलाई कहीँ अरूचोटि चाहिँ डाटा काम लाग्छ, तपाईँले भन्नुहोस् क्या यो विषयमा होइन।
यो त्यो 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 अर्थतन्त्र कति भएको छ, जनता कति बेचेका छन्, म भन्छु त्यो तपाईँहरूले लुकाएर एजेन्डा देखाएर, सरी लुकाएर अङ्क देखाएर हुँदैन है।
अब अरू जस्तो योदेखि पछाडि सबै माओवादी मात्रै सरकारमा थिएन होइन,
देशमा कति जनता बेरोजगार छन्, कति आक्रान्त छन्, खान नपाएर पुलिसमा कति छन्, प्रशासनमा कति छन्, अदालतमा कति पुगेका छन्, त्योबाट एकछिन तपाईँ पर्खिनुहोस् है, एकछिन सुन्ने बानी गरिदिनुहोस्। मेरो बोली यो दबिएको भएर खिच्न सक्दैन क्या आवाजले, त्योबाट थाहा हुन्छ है। अनि अर्को कुरा उहाँहरूले भन्नुभयो जहिले बोल्न पाउने र महिला अधिकार, गणतन्त्र आएपछि पार्टी नेताहरूबाट बलात्कृत भएका महिलाहरू, लिभिङ टुगेदर राखिएका महिलाहरूको अवस्था हेर्नुहोस्, एकजनाले न्याय पाएको छैन। तपाईँ अदालतमा जानुहोस्, एक वर्षमा 40,000 जोडीको डिभोर्स गरेको छ, त्यही हो उहाँहरूले ल्याएको महिला अधिकार, त्यही हो न्याय।
जस्तो अब यस्तो भने जस्तो
दुनियाँ बालबच्चालाई टुक्रा बनाएको छ घरमा,
भनेपछि पछिल्लो समयमा बालबच्चा
जस्तो
बाबुआमा मरेका बनाउनु भएको छ उहाँहरूले।
टुरा हुनु पर्यो
हिजोको हाम्रो वैदिक सनातनी संस्कार सबै भत्काइदिनु भएको छ। आज मन परेन कि अर्की केटी मन पर्यो घरकी छोड्दै, अर्को केटा मन पर्यो घरको छोड्दै, त्यो अभियान
यो भन्छ, यो
जस्तो यो
मचाउनु भएको छ उहाँहरूले।
सिकाउने काम, यो ट्रेन्ड ल्याउने काम माओवादीले गर्यो
के उहाँले जे जस्तो यो भनिरहनु भएको छ नि,
प्रचण्डको छोराले तिनटी बुहारी ल्याएका बुहारी जिउँदै अहिले पनि छन्।
होइन, त्यही हो बलजी, तपाईँले
डिभोर्सको
दुनियाँ नै
देशमा
कुरा गर्नुभयो नि, सुन्नुहोस्, ओके, जस्तो डिभोर्सले उहाँ जे आरोप लगाइन गणतन्त्रले गर्दा तिमीले डिभोर्स गर्ने सिस्टम ल्याइदियो भनिरहनु भएको छ नि, त्यो त देशले एउटा बनाएको कानुन हो नि, एउटा दम्पति एउटा डिभोर्स भनेको त एक पक्ष मात्रै हुँदैन नि त होइन, दुई पक्ष हुन्छ नि त।
दुई बे गरेको उनीहरू माओवादीले मान्छे काटेर हिँड्यो। चाहिने कानुन बनाउनु पर्दैन हो, दम्पति छुटाइदिने, फुटाइदिने, छोराछोरीलाई टुक्रा बनाइदिने।
श्रीमान र श्रीमती बिच यदि कोही बस्न चाहेन भने स्वेच्छाले कानुनी रूपमा उनीहरूले छुट्टिन पाउने अधिकार हो क्या।
एमाले काङ्ग्रेस पार्टी,
योभन्दा सुन्दर के हुन्छ हेर्नुहोस् त, तपाईँले भने जस्तो एउटा चाहिँ एक
होइन, पछि समयमा
एमाले काङ्ग्रेस माओवादीका पार्टी
सुन्नुहोस् न,
नेता
नेताको प्रेमी र प्रेमिका र यौन सम्बन्धभन्दा ठुलो उनीहरूलाई के पनि मतलब छैन।
एकजना नारी जीवनभर आफ्नो असहमति बिना पीडा सहेर, सुन्नुहोस् तपाईँकै कुरा हुन्छ, दुःख सहेर कोही मान्छेसँग बसिरहनुपर्छ भन्ने पनि छैन, उसमा त्यो स्वतन्त्रता यो चाहिँ कानुनले गरिदिएको छ
हेर्नुहोस् हो, त्यहाँ किन आयो? जब तपाईँले संविधान बनाउँदा डिभोर्स गर तर आजीवन अर्को बिहे गर्न पाउँदैनौ भनेर लेख्न सक्नुहुन्छ।
होइन। जस्तो
तपाईँहरू अन्ततिर प्रेममा रन्थनीको लागि बनाउनु भएको छ, तपाईँहरूले यौन सम्बन्धलाई प्रायोरिटी दिनुभएको छ, विकासलाई दिनुभएको छ।
होइन, यो त यस्तो व्यक्तिगत स्वेच्छाको कुरा भयो, चाहे त्यो पुरुषको होस् चाहे महिलाको होस् होइन, जस्तो पुरुषको कुरा होस् या महिलाको कुरा होस्, समान रूपमा अधिकार दिएको छ क्या त्यो विषयमा, समान
बाल अधिकार हनन हुन्छ कि हुँदैन बाबुआमा छुटाउँदाखेरि भन्नुहोस् त? तपाईँलाई यौन सम्बन्ध ठुलो, मनोरञ्जन ठुलो, बाल बालिकाको अधिकार हनन भएको छ कि छैन? बाबुआमासँग बस्न पाउने अधिकार,
रूपमा दिएको छ नि त त्यो अधिकार हो।
बाबुआमासँग बस्न पाउने, समान रूपमा बस्न पाउने अधिकार छ।
बाउ र आमाको कोसँग बस्ने भन्ने कुरा पनि बच्चाको विषयमा त्यो पनि कानुनमै छ, कोसँग बस्न पाउने भन्ने कुरा।
तपाईँ अहिलेसम्म बाबुआमासँग बसेर यहाँ आउनु भएको छ, हो कि होइन भन्नुहोस् है? हो, बाबुआमा नै दुइटै चाहिँदैन, एउटा छोराछोरीको लागि एउटा कुरा हो।
होइन, जुन तपाईँ एकदम यो पछिल्लो समयमा जस्तो नेतृत्वहरू पनि जोडिने गरेका छन् नि बलजी, पछिल्लो समयमा तपाईँको विभिन्न पार्टीका नेतृत्वहरू तपाईँलाई थाहै छ, विभिन्न पार्टीको नेतृत्वहरू चाहिँ अलि भनौँ न महिलाहरूसँगको विभिन्न केसमा एकदमै
सुन्नु न, छोराछोरीका लागि के बाउ कि आमा हो, के हो यो कुरा? उहाँहरू त प्रेम गर्नमा उद्धत हुनुहुन्छ के? उहाँलाई एउटी महिला मन पर्यो, घरमा छोराछोरी छोडेर स्वास्नी लात्ती हानिदिने, डिभोर्समा जाने, सबै पार्टी नेताले ल्याएको व्यथिति हो यो,
होइन, यो
झमेलामा परिराख्नु भएको छ
समाज
कुरा कहीँ
नि अहिले त।
भण्डिसक्यो।
यस्तो म के भन्छ सबै 100% ठिक छ भन्ने कुरा पनि होइन।
पार्टी नेता र नेत्री प्रेम सम्बन्धमा डुबेर ल्याएको हो यो संविधान।
अब उहाँले भनेको एउटा कुरा हो, जसमा जो एमालेका केही पार्टीका नेताहरू अलिक बढी नै विषयवस्तु आए भन्ने
हेर्नुहोस्, एमालेका मात्रै होइन, प्रचण्डका छोरी,
होइन,
कुराहरू आइरहेका छन्
सुन्नु न,
माओवादीको
होइन, आइरहेका छन् होइन,
प्रचण्डका छोराको कुरा गरौँ न, अन्त नजाउँ न।
त्यसो भए माओवादीको पवित्र छन्, माओवादीको छैन नि
होइन वा कोही पनि आयो होला, जो कोही जस्तो
प्रचण्डका छोराले अझै तिनटी जीवित बुहारी छन्, अरू मान्छेलाई दुई बिहे गरेको भनेर काटेर हिँड्यो माओवादीले,
यसमा के हो भने नि सुन्नुहोस्, यसमा के हो भने कोही पार्टीका नेता वा कार्यकर्ता मात्रै होइन, अब आम जनता जो पनि जसले नराम्रो काम गरे, जो बलात्कारमा इन्भल्भ भए वा महिला हिंसामा इन्भल्भ भए उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा स्पष्ट हो, त्यसमा कोही जोगाउनुपर्छ भन्ने कुरा होइन नि त।
उनीहरूलाई कारवाही होइन।
एकपछि वान टु वान यो काण्डहरू घटिरहेछन् नि, यसले के ल्याउन खोजेको खास चाहिँ के छ?
हामी त भनिराख्ने मान्छे हो नि यो विषयमा त।
ल सुन्नुहोस्,
उहाँहरूले यस्तो किन ल्याउन खोज्नुभयो?
तपाईँहरू जस्तो अभियन्ता यसमा जोड दिनुहोस् न, हामी त प्रोत्साहनै गर्छौँ नि
किनभने ताराजी त
तपाईँहरूले दिनुहुन्छ
होइन,
ताराजी खोजिदिनुहोस्
हाम्रो कुरा
हामी त प्रोत्साहनै गर्छौँ नि,
न, ताराजी
त्यही भएर थुनेको।
किन दिएको छैनौँ?
एकैछिन, तपाईँ महिला अधिकारकर्मी पनि होइन, तपाईँले महिलाका विभिन्न समस्याहरू नजिकबाट बुझ्नु भएको छ हो, र विभिन्न पार्टीका व्यक्तित्वहरू अहिले जुन भनौँ न महिलासँग लिभिङ टुगेदरका केस, घरमा श्रीमती छ हुँदाहुँदै पनि त्यो देखिँदैछ, किन होला त यो?
हाम्रो पार्टी त यो कुरा झन्
म कति राम्ररी व्याख्या गर्न चाहेको छ, उहाँले बोल्नै दिनुहुन्न के, किन भन्दा जनताले चित्त बुझाउँछन् भनेर, भोट घट्छ भनेर है।
किन? ठ्याक्कै व्याख्या गर्नुहोस् न। ओके, एकछिन बोल्न दिनुहोस् है त, अनि त्यसपछि तपाईँ चाहिँ त्यसको
यही कुरा एकछिन नकाटिदिनुहोस्, म तथ्य बताउँछु, त्यसपछि उहाँले जवाब दिए हुन्छ नि, होइन?
ओके ओके, ल ल ल, हुन्छ।
यति भन्नुहोस्, माओवादी जङ्गलमा हिँड्ने बेलामा दुनियाँका घरमा दुईटी श्रीमती ल्याएको भनेर काटेर हिँडे, प्रचण्डका छोरीले 3टी बुहारी ल्याए, अनि उहाँले भनेको दण्ड स्वरूप सगरमाथा चढ्न राज्य कोषबाट 2 करोड दिएर ल्याइते बुहारीलाई, अर्काकी स्वास्नी ल्याएको छोरा बुहारीलाई बजेट छुट्याइदिने प्रचण्ड, आफ्नो परिवार मात्रै सर्वे सर्वा ठान्ने प्रचण्ड, होइन?
माओवादी चोखो छ भनिदिनुहोस् न त। अनि
अनि दुनियाँ महिलाले आज यो रुवाबासीको अवस्था, डिभोर्सको अवस्था सबै एकछिन भन्न दिनुहोस्। पार्टी नेताहरूले अर्कीसँग मन पर्यो भने प्रेम गर्न पाउनुपर्ने, शारीरिक सम्बन्ध राख्न पाउनुपर्ने, 18 वर्ष उमेरको हदबन्दी तोकिदिने र हाम्रो खुसीको सम्बन्ध भनिदिने। घरको स्वास्नी रुवाएर 18 वर्ष उमेर पुगेको छ म खुसीले बसेको भनेर अर्काको स्वास्नीसँग बस्न पाइन्छ? घरको लोग्ने रुवाएर मेरो 18 वर्ष उमेर पुग्यो खुसीले बसेँ भन्न पाइन्छ? त्यो घरको श्रीमतीको, त्यो घरको श्रीमानको अवस्था कस्तो हुन्छ अरूसँग लाग्दा? त्यस्ता व्यक्तिहरूलाई दुइटैलाई जेल कोचिदिने ल्याउनु पर्छ यहाँ संविधान कि खुसीले हिँड्न पाउनुपर्छ। यौन सम्पर्क ठुलो हो, बालबच्चा केही होइनन्, ती भनेका कुखुराका चल्ला हुन् भनेर ल्याउने आज यहाँ।
अब यस्तो
अनि त्यो अरू देशको अमेरिकाको बेलायतको सिस्टम यहाँ ल्याउने, त्यहाँको जनताले कति, त्यहाँको राज्यले त्यहाँका जनतालाई, त्यहाँका डिभोर्सी महिलाहरूलाई, त्यहाँका बालबालिकालाई गर्वदेखि भत्ता दिएको छ। डिभोर्स गरोस् या जोसुकै गरोस् उसलाई 100% रोजगारीको ग्यारेन्टी छ। न यहाँ रोजगार छ, अनि बाबुआमाको डिभोर्स गरिदिन्छन्, नेताले नै प्राय प्रेम गरेका हुन्छन्। जोसुकैसँग गाउँमा कार्यकर्तादेखि लिएर हेर्नुहोस्, पार्टीका व्यक्ति भएपछि कारवाही मरे पनि हुँदैन, अनि त्यो बालबच्चा माउलीले पालिदिनुपर्छ। अनि त्यो विषयमा तपाईँहरू गम्भीर
उहाँले
भनेपछि यो
बनिहाल्नु
जस्तो अब यो विषयमा उहाँले भनेको जस्तो
उहाँहरूले आफ्नो आफ्नो मोज मस्तीको लागि ल्याउनु भयो भन्नुभयो।
हो।
अघि भने जस्तो
नेता र कार्यकर्ताको
अनि तपाईँ
उहाँले जस्तो एक पक्ष कुरा गरिरहनु भएको छ होइन, जस्तो यसमा मैले दुवै पक्षको मैले
मोजमस्तीको लागि ल्याइएको यो।
ओके
कुरा गरिरहेको छु। कानुन भनेको जब महिलाको केसमा चाहे पुरुषको केसमा उस्तै नै छ होइन, यहाँ कसैलाई भेदभाव गरेको जस्तो छैन होइन, जस्तो हो त्यो हुनुपर्छ
जो पीडक छ त्यसलाई कारवाही हुनुपर्छ र घरमा जोडी हुने महिला र पुरुष कहीँ पनि सहर बजारमा लिभिङ टुगेदर या शारीरिक सम्बन्धमा भेटिन्छन् भने त्यसले घरको जोडीलाई रुवाएको हुन्छ, बालबच्चालाई रुवाएको हुन्छ।
हो
सिधै तिनीहरू दुईटालाई 10-10 वर्ष जेल हालिदिउँ, अनि डिभोर्स गर्दाखेरि जीवनभर बिहे गर्न नपाउने, अर्को विवाह गर्न नपाउने बनाइदिउँ त ल।
त्यो। जस्तो यो कुरामा उहाँले भनेको ठिक छ, उहाँले भनेको चाहिँ अनैतिक सम्बन्ध यदि रहेको बाहिरी खण्डमा कारवाही गर्नुपर्छ भनेको कुरा त ठिक छ, त्यो त होइन कानुन अनुसारै छ त्यो कुरा।
ओके हाम्रो
त्यो आजकल लिभिङ टुगेदर भन्ने के हो?
तर अहिले जस्तो लिगल रूपमा जस्तो
महिला आयोग र अदालतमा मान्छे लिभिङ टुगेदर बस्दा बच्चा
ओके हाम्रो
जस्तो जस्तो अहिले भने जस्तो
बाउ भाग्यो भनेर किन जान्छन्? त्यो बाउलाई कारवाही छ।
ताराजी हाम्रो धर्म संस्कृतिमाथि अट्याक भयो, अब के त विकल्प के त अब ठ्याक्कै?
विवाहित महिला र पुरुष, अब
यस्तो हुन्छ, हरेक देशको धर्म संस्कृति परम्परा भनेको नि त्यो देशको सामाजिक परिवेश, आर्थिक परिवेश सारा कुरा जोडिएर बन्दै आएको हुन्छ। नेपालको समाज, नेपालको अर्थतन्त्र, बेलायतको संविधान, नेताका घरभित्र सुख सहल छ, उनीहरूको यथेष्ट सम्पत्ति छ। राज्यको सम्पूर्ण राज्यकोष लुटेर एकमुठी नेताहरूले सबै राज्यकोष लगेर चाहिँ देशभन्दा नेता धनी भएको छन् भनेर उताको संविधानमा मोजमस्ती गर्ने उनीहरू 3 करोड जनतालाई त्यही मोजमस्ती पाउनु पर्दैन। 3 करोड जनताले चाहिँ प्रचण्डको छोराले जस्तो चाहिँ स्वतन्त्रता पाउनु पर्दैन। प्रचण्डको छोरा जेल बस्नु नपर्ने।
यस्तो यस्तो यो त जस्तो तपाईँले भनिरहनु पर्छ अघि भनेपछि तपाईँले अब अघि भने जस्तो गफ गर्दै कहाँ जानुहुन्छ भने अघि जस्तो उहाँको फेरि वितृष्णा यता आइहाल्छ क्या, फलानु प्रचण्डले उ गरेको भने जस्तो अघि जे कुरा आएको छ होइन, तपाईँले जुन तथ्य सहित कुरा गर्न खोजिरहनु भएको छ त्यो तपाईँले भनेअनुसार मिलेन होइन।
एकछिन बहुविवाहमा यहाँ लगभग लाख पुरुष थुनिएका छन् जेलमा, हेर्नुहोस् लाख पुरुष थुनिएका छन्। होइन, चिनिएको उदाहरण प्रचण्ड हो, तर भित्र लाख छन् हेर्नुहोस्।
जस्तो अघि भने जस्तो होइन ठिक छ, हरेक नेता कार्यकर्ताले मात्रै होइन क्या, हामी सम्पूर्ण जो नेपालीहरू संविधान बनेको छ उहाँहरूको हकमा एउटै कानुन छ, को ठुलो को बडो भनेर छैन।
यसो गरौँ त, हो ल
यो तपाईँहरूकोमा चाहिँ व्यवस्थामा त हिजो जुन तपाईँको व्यवस्था कुरा गरिरहनु भएको थियो, हिजोका ठुला ठुलो मुखियाहरूले जे जे गर्थे ती कुरा त बाहिर आउँदैन थियो। एउटा मुखियाले गाउँमा के गर्थे यस्ता कुराहरू आइरहेको थियो र कति महिलाहरू चाहिँ पीडित भएका थिए, उनीहरूको कानुन कहिले बोल्ने थियो, कहिले बोल्ने स्थिति थियो?
समेटेर राख्थे, महिलाहरूलाई समेटेर राख्थे। अहिलेको जस्तो माइतीघर मण्डलामा बिस्कुन सुकाउँदैनन् हेर्नुहोस्।
हो बास महिलाले त पीडितले कम्ती आवाज उठाउने आयो नि, माइती घरमा ल्याउन सक्ने बनायो नि त, त्यसलाई कानुन होइन आउने कानुन प्रक्रियामा जानु पर्यो, जस्तो जस्तो कानुन अनुसार जानु पर्यो नि, उहाँहरू पनि प्रक्रियामा जानुभयो होला, काहीँ मुद्दा मामिलामा त गइरहनु भयो होला, प्रक्रियामा जानु, अदालत जानुभयो होला होइन,
अदालतमा माइती न्याय पाए, न्याय पाए। उनीहरू के जनावर हुन् सडकमा ल्याएर तपाईँहरूले विज्ञापन गरेर आफ्नो हो यति भनिदिँदा भोट आउँछ भन्नुहुन्छ तपाईँ है? गएर के गर्नु? डिभोर्स गर्नु, जोडी छोडेर डिभोर्स गर्नु, त्यही होइन।
त्यो त न्यायालयमा जानु पर्यो नि त त्यो विषयमा त कसले फैसला गरिदिन्छ त्यो त न्यायालय छ नि त हाम्रो देशको हाँक्ने
होइन, यसो छ,
भनेपछि पहिले पछिल्लो समयमा महिला पीडित छन्, त्यसो भए
होइन। तपाईँहरूले दिइसक्नु भयो त, तपाईँले ल मान्नुहोस्, तपाईँले अहिले यत्तिकै
अदालतको न्यायाधीश भनेको
अहिले पछिल्लो समयमा नारी पीडित छन् भन्ने पक्षमा हो तपाईँ?
सडकबाटै फैसला गरिदिने हो त होइन नि।
अदालतको फैसला भनेको संविधानमा जे लेखेको छ त्यो टेकेर प्रमाणको आधारमा जानुपर्छ है।
ओके,
एउटा न्यायाधीशले डिभोर्स मागेको खण्डमा दिन्न भन्न पाउँदैन, संविधानमा डिभोर्स they भनेर लेखिएको छ होइन। प्रहरीले यति मोज मस्तीले विवरण बनाइदिन्छ प्रमाणहरू, पार्टी नेता पर्यो भने प्रहरीले छुन सक्दैन, चलाउन सक्दैन। आज प्रकाश दाहालकै जस्तो न्युमा लाख युवाहरू जेलभित्र छन्, कुहिएका छन्, जनताका छोराहरू त्यही बहुविवाहमा कुहिनुपर्ने, अहिले बहुविवाहमा कति धेरै थुनिएका छन्। अनि पार्टी नेताको परिवारलाई पुलिसले छुन नपाउने, तथ्य लुकाइदिनु पर्ने, उनीहरूले बलात्कार गरेका प्रमाण लुकाइदिनु पर्ने, जनताका छोराछोरी सन्दीप
त्यस्तो तपाईँले भने जस्तो अघि भन्छ त्यो मिथ्या आरोप मात्रै नलाउनुहोस्, तपाईँले भने जस्तो सुन्नु, मिथ्या आरोप मात्रै पनि नलाउनुहोस्।
ओके, त्यही हो त केसीजी, उहाँले भनेअनुसार त्यही हो त।
उहाँ अघि भने
ठ्याक्कै तपाईँ
लामिछाने 90 दिन थुनिँदाखेरि तपाईँको सरकारले थुनेको थिएन?
होइन, उहाँ जस्तो मिथ्या आरोपमा मात्रै हुनुहुन्छ होइन,
ल भन्नुहोस्, हो कि होइन भन्नुहोस्?
सत्यता के हो त खास?
तर
सन्दीप लामिछानेलाई थुन्दा प्रकाश दाहाललाई थुन्नु पर्थ्यो पर्दैन थियो प्रचण्डले?
अहिलेको समयमा मुद्दा गइसकेको प्रक्रियामा वा अदालती प्रक्रियामा गइसकेको मुद्दामा कोहीलाई तल माथि नेता कार्यकर्ता भन्ने स्थिति छैन, छ त छैन।
तपाईँकै सभामुखै जस्तो छैन
नभए तपाईँले भन्नुहोस्, हो तपाईँले भन्नुहोस्, जो जो प्रक्रियामा अगाडि बढे नैतिक रूपमा कसैले आधार दिएपछि पुष्टि भयो भएन अर्को ठाउँमा छ, पुष्टि भएहरू जेलमा छन्। तपाईँले पछिल्लो पूर्व बालवाला गृहमन्त्री नै जेलमा पर्ने स्थिति आयो, पूर्व मन्त्रीहरू नै जेलमा पर्न आउने स्थिति आयो।
त्यही ल्याउनुहुन्छ एउटाले त्यो। यहाँ सुन्नुहोस्, अब भन्छु म,
अनि उहाँले के भनिरहनु भएको छ भने एक दुईवटा घटनालाई लिएर उहाँले होइन यस्तो भन्नुहुन्छ, तर त्यो हुनु हुँदैन भन्ने त्यो खबरदारी गर्ने त हामी पनि हो, बुझ्नुभयो।
अब यहाँ सुन्नुहोस् है, म गृहमन्त्रीको जेलको चलानको गरिदिन्छु।
तर अहिले तपाईँले जस्तो सडकबाटै वा बाहिरैबाट अहिले तपाईँले तुरुन्त फैसला गरिदिइहाल्ने स्थिति होइन, कसैको जुटाइदिइहाल्ने डिभोर्स गरिदिइहाल्ने भन्ने स्थिति भयो भने त कानुन छ नि।
ल सुन्नुहोस्,
त्यही भएर त म गणतन्त्रको सुन्दर पक्ष भन्दैछु त तपाईँलाई।
अब म भन्छु,
आज कसै मन्त्रीले भन्दैमा सुन्नुहोस्, म त्यो पक्षमा होइन, फेरि मन्त्री चाहिँ ठुला मान्छेले यस्तो गरे त्यो छुट दिनुपर्छ भन्ने पक्कै पनि त्यो मेरै पार्टी किन नहोस् होइन, कारवाही गर्नुपर्छ।
सुन्दर पक्ष होइन, यहाँ सुन्नुहोस् है, बहालवाला गृहमन्त्री माओवादीका थिए र माओवादीले काङ्ग्रेसकोलाई थन्क्याउन पाएर गरे हो त्यो होइन।
यदि सुन्नु, जसका हुन् काङ्ग्रेसका माओवादी एमाले जसका भए पनि गरे नि त, गरे कुरालाई त तपाईँ एक्सेप्ट गर्नु न कम्तीमा
तर म भन्छु फेरि हेर्नुहोस् होइन, यसको जवाफ म राम्ररी दिन्छु।
ओके,
एउटा बिन्दु होइन।
अब एकछिन सुन्नुहोस् न, म भन्छु
के भन्न खोज्नुहुन्छ हजुर?
त्यो काम पनि ठिक छ, उहाँले भ्रष्टाचारी थिएनन् वा राम्रो थिए उहाँ भन्ने तपाईँको एङ्गल हो भने अर्को पाटो भयो।
त्यो होइन, एकछिन पर्खिनुहोस् त। प्रचण्डले थन्क्याएको होइन। जब इस्यु अमेरिकामा उठे नेपालका विषयका दुईटा इस्यु, एउटा शरणार्थी काण्डको, एउटा वाइट बडी काण्डको, अमेरिकामा इस्यु उठेर अमेरिकाको अदालतले कारवाही सुरु गरेपछि अमेरिकाको अदालतले कारवाही गरिदियो र हामीले लुकायौँ भने हामी अमेरिका सामु झुकेको हुन्छ है, दुनियाँ जनताले हामीले लुकाएका एकछिन अपराधी थाहा पाउँछ नै भनेर जब अमेरिकामा वाइट बडीको फैसला नियरमा ट्याक्क पुग्यो, नेपालको अदालतले 6-10 वर्ष 7-8 वर्ष लुकाइदिएको फाइल प्याट्ट एक साताभित्र फैसला गरिदियो अमेरिकामा फैसला भएपछि।
अब यो त तपाईँको यस्तो कुरा के जस्तो अब यस्तो जस्तो अहिले होस्
आजसम्म लुकाएर राखेको थियो। अनि शरणार्थी काण्ड अमेरिकाले खोजी गरेपछि, राष्ट्रसङ्घले खोजी गरेपछि बाध्य भएर त्यही पनि माओवादीको प्रधानमन्त्री हुँदा गृहमन्त्री काङ्ग्रेसको भइदिनाले गरे हो। यी दुईटा एजेन्डा अमेरिका छोएर भएको, अरू कुनै पनि हालतमा एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा जोसुकै हुन्, पार्टी सिस्टमभित्र
होइन, माओवादीले हामी सुध्र्यौँ,
होइन, यस्तो उहाँ जस्तो अघि भने
अपराधीलाई दण्ड हुँदै हुँदैन।
हामी सुध्र्यौँ भ्रष्टाचारको।
उहाँमा के छ भने माओवादीप्रति र यो आन्दोलनप्रति
भोट बनिन्छ,
होइन, पछिल्लो समयमा
उहाँको एउटा वितृष्णा,
भोट त नोट किनिन्छ,
माओवादीले आफूलाई आफू हामी करेक्सनमा आइसक्यौँ,
उहाँको होइन एन्टी माओवादी उहाँको
आउँदैन,
करेक्सन आएको
मनोस्थिति छ क्या, त्यही भएर उहाँले के
आयो भनेर हो त।
छैन।
भन्नुहुन्छ भने त्यही भएर दुःख पाउने चाहिँ के भन्छ, उहाँहरू जस्तो यो अभियन्ताले गलत सूचना प्रवाह गरिदिँदाखेरि जनतामा एउटा भ्रम सिर्जना भएको छ।
प्रमाण कुन छ करेक्सनमा आएको?
ओके, त्यसैले यो
यो विषय पनि करेक्सन गर्नुपर्छ भन्ने मेरो यहाँ हेर्नुहोस्, जस्तो अभियन्ताहरूको नाममा जसरी उहाँ एउटा भ्रम पैदा गर्ने स्थिति आएको छ, जस्तो ती कुराहरूका चाहिँ विषयमा अलिकति चेतनाको जस्तो गलत रूपमा चाहिँ उहाँहरूले एउटा मिसअन्डरस्ट्यान्डिङ मिसकम्युनिकेसन आम जनताहरूलाई पुर्याइरहनु भएको छ नि, त्यो कुरा चाहिँ चिरफार हुनुपर्छ भन्ने कुरा हो।
के कुन कुन विषय? के भ्रम? भ्रम कुन भन्नुहोस् न, भ्रम कुन कुन भ्रम जनताको अगाडि भनिदिनुहोस्, यहीँ सुन्छन् सबैले, यहीँ सुन्नुहुन्छ, भन्नुहोस्। उहाँहरूको सरदर जहिले पनि
एउटा राज्यको सुन्नुहोस्, एउटा राज्यको विशेष ठाउँमा बसेका व्यक्तित्वहरूले गरेका र राजु तपाईँले भन्नुभएको छ कहाँ अमेरिकाले के गर्यो, चाइनाले कहाँ गर्यो, रसियाले के गर्यो, होइन।
अमेरिकाले गरेको वाइट बडी र शरणार्थी काण्डको अमेरिकाको फैसला, नेपालको होइन, डरले गरेको।
तर सुन्नुहोस्, सरकारले सुन्नु, त्यो फाइल बनाउँदाखेरि प्रधानमन्त्री को थियो त्यसमा भन्नुहोस् त, गृहमन्त्री को थियो भन्नु न,
सिएलसिटले नेपालको
जस्तो अब एकैछिन है, अब
होइन? यदि
अदालतको सिएलसिटले
यहाँ
नेपालको सरकारले
नेपालको सिएलसिटले गरेर गरेको थियो।
होइन
आफूले चाहेर त्यो फाइल प्रक्रिया अगाडि नबढाउने भने हुन्थ्यो त, होइन?
हुँदै होइन, लुकाएका फाइल खोजेको, लुकाएका फाइल।
ताराजी, पछिल्लो समयमा गणतन्त्र कमजोर
हजुर,
हो कसले लुकाएको थियो,
स्थितिमा पुगेको छ।
नेपालको गणतन्त्रमा लुकाएका फाइल अमेरिकाले खोज्न लाएर खोजेको फाइल हुन्।
तर निकाल्ने काम माओवादीले गरे क्या।
वाइट बडीको र शरणार्थी काण्डको यहाँका नेपालका एमाले, काङ्ग्रेस, माओवादी सबै मिलेर लुकाएको, अमेरिकाले खोज्न बाध्य पारेको फाइल हुन्।
उहाँले भने जस्तो अब सबै कुरा चाहिँ अमेरिकाले चलाइदिएको वा इन्डियाले चलाइदिएको भन्ने जस्तो हेतुमा कुरा गर्नु छैन।
ओके, तपाईँले भनेअनुसार अब हिन्दू सहितको राजतन्त्र सम्भव कसरी छ ल ठ्याक्कै?
तर के हो भने जस्तो त्यो फाइलहरू यदि कसैले
यसको म
ओके, त्यो सम्भव कसरी छ?
लुकाएको थियो भने निकालेर कम्तीमा दोषीसम्म पुर्याउने काम चाहिँ माओवादी सरकारले गरेको, यति त तपाईँ मान्नुहोस् न, यो कुरा त एक्सेप्ट गर्नुहोस् है कम्तीमा, यति चाहिँ एक्सेप्ट गर्नुहोस् क्या तपाईँले।
अमेरिकाले गर्यो प्रभु, म त अमेरिकालाई त प्रभु मान्छु। हेर्नुहोस्, यी दुईटा विषयमा अमेरिकाले गरे हो, कुनै हालतमा पनि एमाले, काङ्ग्रेस, माओवादीले होइन है,
यो कुरा चाहिँ तपाईँले आम पब्लिकमा लानुहोस्, कम्तीमा राम्रो गरेको कामहरूलाई अभियन्ताले निष्पक्ष ढङ्गले लानुपर्छ, होइन, निष्पक्ष ढङ्गले लानुपर्छ।
बिल्कुल होइन। माओवादीले गरे हो र लान्छु, अमेरिकाले गर्ने काम छ, अमेरिकाले गरिदिएको काम तपाईँले आज अब तपाईँहरूले भन्दा
यहाँको सरकार त्यसो भए तपाईँले देश किन मान्नुहुन्छ त? यहाँको सरकारलाई मान्नु हुँदैन, यहाँ पोलिटिकल पार्टीहरूलाई मान्नु हुँदैन, होइन, सबै मान्नु हुँदैन भने त तपाईँले जस्तो एउटा अभियन्ता कसरी भन्नुहुन्छ तपाईँ?
डोनाल्ड ट्रम्पलाई माओवादीले जिताइदिएको भन्नु होला, अब हामीले मान्ने
यहाँको सरकारलाई, यहाँको बडीलाई, यहाँ सरकार कर्मचारी कसैलाई मान्नु हुँदैन भने
यसको? ल अब यो विषय टुङ्ग्यौँ। अहिले उहाँले र मैले बोलेको विषयको करेक्सन कमेन्टबाट जनताले दिनुहुनेछ। वाइट बडी र भुटानी शरणार्थी काण्ड अमेरिकाले खोजिदिया हो कि माओवादीले खोजेको भनेर अहिले कमेन्टबाट जनताले दिनुहोला।
जस्ट यस्तो यस्तो तपाईँ कमेन्टमा मात्रै नजानु भयो भने मैले भने जस्तो हो त्यो फाइल निकाल्ने काम माओवादी सरकार र प्रचण्ड र नारायण काजी श्रेष्ठ
ल अर्को विषयमा जाउँ, अर्को विषयमा जाउँ। अमेरिकाले बाध्य पारेपछि मरेर निकालिएको फाइल हो त्यो,
होइन,
गृहमन्त्री हुँदा गरेको थियो, बुझ्नुभयो नि?
लुकाइएका फाइल
सञ्जाल निरूपण गर्ने ऐन पनि आएको छ,
यो कुरा म तपाईँलाई नै बुझाउनुहुन्छ, तपाईँ नि भन्नु।
लुकाएका फाइल।
तपाईँलाई थाहा छ नि, राष्ट्रिय सभामा बसको विषय पनि बनाएको छ सञ्जाल।
हजुर हो, यो विषयमा जाउँ है। यो विषय पार्टी कार्यकर्ता बचाउने, यो व्यवस्थाका विरोधी, भ्रष्टाचारका विरोधीहरू जसको आवाज आउँछ बाहिर त्यसलाई समाउनुको लागि ल्याइएको हो। आजसम्म पनि त्यो अहिलेको यो जुन विधेयक छ त्यो चाहिँ यो साइबर ब्युरोले अनि नेपालको प्रेस काउन्सिलले प्रयोग नगरेको होइन है। साइबर ब्युरोले अहिलेसम्म गरेका हरेक कुराहरूमा जो वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा बोल्यो, जो राजतन्त्रको पक्षमा बोल्यो, जसले यो व्यवस्था खराब छ है भनेर वकालत गर्यो, त्यसलाई बोल्ने बित्तिकै थुन्ने अस्त्र। र अहिलेका यी पार्टी नेता एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, एकछिन
यो सबैको मिलेमतमा आएको भन्नुहुन्छ
जस्तो यस्तो यसमा बिल्कुलै फरक छ।
रासोपाका कार्यकर्ताले जतिसुकै मन परे बोले पनि पुलिसले छुन नसक्ने,
जस्तो अध्यादेशको विषयमा हामीले विरोधै गरिरहेका छौँ होइन,
होइन? उहाँहरूले
साइबर ब्युरोले छुन नसक्ने,
जस्तो अध्यादेशको विषयमा हामीले विरोधै गरिरहेका छौँ, किनभने कङ्ग्रेस र एमालेको झन्डै दुई तिहाई भएको सरकारले
माओवादीले विरोधै गरिरहेको छ नि यो विषयमा त।
त्यो पनि म जवाब दिन्छु।
कम्तीमा पनि लुकाएर अध्यादेश मार्फत सरकार चलाउनु हुँदैन भन्ने कुरा हामी प्रतिपक्षी दलले पनि यसमा चाहे राष्ट्रिय सभा, सांसद होइन संसद भवन सबैमा आवाज उठाइ नै रहेका छौँ।
अब म बोल्छु यही बारेमा है।
जस्तो यी विषयहरूमा सुन्नुहोस्,
उहाँ सुन्नुहोस्, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री हुँदा माओवादी सरकारमा थियो, त्यो बेला ल्याएको विधेयक वीर अस्पतालको बेडमा म एमसीसी पास नगर भनेर आमरण अनसनमा बसेको बेला वीर अस्पतालको बेडबाट मैले सूचना मन्त्रालयमा ज्ञापन पत्र बुझाएको छ, त्यहीँ पत्रकार लगेर यति लामा बुँदाहरू टिपेर है, त्यहाँ युट्युबहरूलाई अहिले यो कुनै पनि युट्युब हुन्थेनन्, त्यही बेला लुकाएर राखिएको थियो। अब आज उहाँहरूले किन विरोध गर्नुभन्दा एउटा कुरो सत्ता बाहिर हुनुहुन्छ, अर्को कुरा आजको सरकार हुँदा एमाले ल्याएको छ नि, पास गरेको छ नि, हिजै आएको थियो, ज्ञानेन्द्र बहादुर कार्की हुँदा ल्याएको। अब आज एमाले जहिल्यै त हुँदैन स्थायी रूपमा, अब 2 महिनामा एमाले सरकार ढल्दैछ। आज उहाँहरूलाई थुन्छ एकछिन, आज उहाँहरूलाई वैशाखदेखि उता जाँदैछ है।
अब उहाँलाई सबै थाहा छ, कहिले भन्नुहुन्छ अमेरिकाले चलाएर छ 2 महिना सरकार ढल्दैछ, उहाँलाई यहाँको अघि भने यहाँको सिस्टमसँग अब एउटा जस्तो तपाईँलाई म भन्छु
यो चाहिँ हिन्दू सहितको राजतन्त्र अब आउन सक्छ भनेर यो रोक्नको लागि ल्याएको हो भन्ने।
यही पोइन्ट टुङ्ग्याउन दिनुहोस्, होइन
ताम्राकार यहाँ सुन्नु, एउटा मलाई
ओके
यो पोइन्ट टुङ्ग्याउन दिनुहोस् न,
के भन्छ भने गणतन्त्रमा के विषयवस्तु नमिलेको विषय यस्ता यही पनि हुन् क्या, यी
हजुर,
होइन सूचनाकै
विचारहरू हुन् होइन।
होइन राजा सहितको
कुरामा एकछिन विधेयकको
जस्तो सुन्न, स्वतन्त्रता भयो अलिक बढी नै भयो कि भन्ने जस्तो पनि भयो क्या।
हिन्दू आउन केसीजी।
जस्तो यहाँ कुरा जस्तो जे पनि भन्दा हुन्छ बोल्दा हुन्छ भनेको अघि भने ठुलो आम पब्लिकलाई एउटा भ्रमित गर्ने काम भइरहेछ केही अभियन्ताहरूबाट।
जनतालाई चित्त नबुझेपछि नेतालाई जनताले गाली गर्ने होइन र जय जयकार गरिदिने।
खबरदारी पनि जस्तो भने तथ्यमा टेकेर सुन्न, प्रमाणमा टेकेर भन्नुपर्छ, तर अफवाह फैलाएर मात्रै मान्छेलाई भ्रमित बनाएर मात्रै आम पब्लिकलाई यो गुन्डामा राख्ने काम चाहिँ कम्तीमा गर्नु हुँदैन।
तपाईँहरू जस्तो झोला बोकेका कार्यकर्ता त पालिनु भएको छ अनि जय जयकार गर्नुहुन्छ होइन। प्रमाणै प्रमाण, राज्य कोष सिद्धियो, जनता गरिब भए होइन, दुनियाँ आत्महत्या गरेको छ आज, ब्याङ्कको लोन तिर्न नसकेर, खाना लाउन नसकेर आत्महत्या गरेको छ नि। सूचना विधेयकको कुरा उहाँले पोइन्ट टुङ्ग्याउनु दिनु भएन मलाई। आज सत्तामा हुँदा पो जोगिन्छ कार्यकर्ता होइन, आज माओवादीका कार्यकर्तालाई डर छ, उफ्रिन्छन् विधेयकसँग। भोलि अब आज पास गरेको एमाले पास गरेको विधेयक भोलि त्यही एमालेका कार्यकर्ता समाउनु ठाउँमा त पुग्छ। किन भन्दा पुलिसले आज पो सक्दैन एमालेकालाई छुन, साइबर ब्युरोले आज एमालेकालाई छुँदै छुँदैन। हेर्नु जति सुकै मन परी गरे पनि साइबर ब्युरो एमालेलाई लाग्दैन अहिले, त्यो मलाई थाहा छ। यही बोलेकोबाट हालिदिनुहोस् नडराई, यो बोलेकोबाट साइबर ब्युरो मलाई लागेको छैन, म प्रमाण साइबर ब्युरो र अदालतका न्यायाधीश अगाडि म पेसिदिन्छु है। एमाले सत्तामा हुँदा एमालेकालाई लाग्दै लाग्दैन।
उहाँले भने जस्तो
ओके
माओवादी सत्तामा हुँदा माओवादीका कार्यकर्ताले मलाई कुन सम्मको गाली बेइज्जती गरेको छ र साइबर ब्युरोमा मैले उजुरी पुर्याएको छ।
अघि भने अहिले म के भन्दैछु भने फेरि होइन,
माओवादी सत्तामा हुँदा माओवादीका कार्यकर्ता छुइँदैन, त्यही भएर आफू बाहिर हुँदा
अब यो अघि भने जस्तो
भनेपछि माओवादी कार्यकर्ताले तपाईँलाई गाली बेइज्जत गर्नुभयो, तपाईँले
डरले झुक्ने, आफू भित्र हुँदा मन परे बोल्ने उनीहरूको स्वतन्त्रता।
जस्तो अहिले सत्तामा छैन, जस्तो सुन्नु अहिले सत्तामा छैन पार्टी होइन, सुन्नु न, उहाँको भनाइ अनुसार हिजो जस्तो हिजो उहाँले सरकारमा
साइबर ब्युरोमा कम्प्लेन गर्नुभयो, तर माओवादीको सरकार भएको माओवादी उन्मुखी माओवादीका
एमाले, काङ्ग्रेस, माओवादी सबैको
थियो त्यो एउटा मुद्दा लागेन भन्ने उहाँको भनाइ रहेछ, त्यसमा अब लाग्दा भयो त उहाँले भने जस्तो।
होइन केसीजी, माओवादीको नेतृत्वमा
मलाई त माओवादीका कार्यकर्ता प्रयोग गरेर थुनियो।
तर यो अघि भने जस्तो
सरकारको नेतृत्व माओवादीले गर्दा माओवादीका कार्यकर्ता नेताले गरेका गल्तीहरूलाई ढाकछोप गरिन्छ।
माओवादीको कार्यकर्ता बलराम बोगटी भन्ने पहिले उपत्यकाको
त्यस्तै एमाले, त्यस्तै कङ्ग्रेस भनेपछि तपाईँ सबै एउटै।
होइन, त्यो होइन, जस्तो होइन त्यो उहाँले अघि भने जस्तो उहाँले जुन विषय बहस गरिरहनु भएको छ नि त्यो एउटा उहाँले स्तरहीन बहस गरिरहनु भएको छ।
एउटा मान्छे मार्ने क्षेत्रतिरको इन्चार्ज हुँ भनेको छ मैले, ऊ व्यक्ति प्रयोग गरेर मलाई थुनिया छ के।
जस्तो निषेध काङ्ग्रेसले वा एमाले कानुन के यसमा मात्रै बिलिभ गर्ने हो त? जस्तो नेपाल जनतालाई ए विदेशमा मात्रै दिने हो त?
ल यति यहाँ सुन्नुहोस् है, म यति भन्छु,
कि यही मात्रै भइरहेछ, केही भएको छैन? उहाँको कुरा अनुसार उहाँले आफूलाई मात्रै केन्द्रमा राखेर भनिरहनु भएको छ। ल ठिक छ, अहिले माओवादी सरकारमा छैन, तर माओवादीका पार्टी नेता कार्यकर्ता कसले के के गरे उजुरी हाल्नुहोस्, पक्राउ गर्नुहोस्, कानुन अनुसार चाहिँ तपाईँ उहाँलाई उभ्याउनुहोस् न, हामी नै सहयोग गर्छौँ नि यो विषयमा त।
यति भन्छु म, अब म तथ्यगत भनिदिन्छु।
हिजो पनि भनिरहेको छौँ त, सुशासनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध अहिले सशक्त रूपमा काम गरेको पार्टी हो नेकपा माओवादी केन्द्र होइन।
मलाई पक्राउ गरेको बेला
यसमा बरु तपाईँहरू सबैजनाले साथ दिनुहोस्,
ओके,
नामसहित भनिदिन्छु,
जनतामा गलत भ्रमतिर नलैजानुहोस् कम्तीमा होइन।
गलत भ्रम होइन, छर्लङ्ग सबैले देखेको छ,
यो कुरामा चाहिँ तपाईँ अगाडि बढ्नुहोस्
पछि पछिल्लो समयमा माओवादी उकालो
जनता लाग्छ अहिले घर घरमा हात हातमा
एकदमै।
यात्रामा छ होइन?
मोबाइल छ है।
हेर्नु पछिल्लो चाहिँ
पछिल्लो समयमा माओवादी उकालो यात्रामा छ। 84मा माओवादीको राम्रै
यसो है, माओवादी उकालो गयो, एमाले उकालो गयो, काङ्ग्रेस उकालो गयो, राज्य कोष लुटेर म त्यो भन्दिनँ, देश उकालो गयो कि गएन?
अघि
देश
देश
हेर्नुहोस् सुन्नु,
जानुपर्छ, उहाँ
उकालो गएको छ।
उहाँ हिजो उहाँलाई के छ भने अघि पनि होइन उहाँको मनस्थिति के आइरहेछ भने एकदम नेगेटिभ रूपमा मात्रै बहस गरिरहनु भएको छ।
ओह्रालो जानुहोस्, म ओह्रालो जाउँ, देश उकालो जानु पर्यो नि, देशको विकास उकालो जानु पर्यो नि। उहाँ माथि चढ्नु भयो होला, कार्यकर्ता घटेर चढ्नु भयो होला होइन, को सत्तामा गयो को के गर्यो होइन, देशले के पायो, जनताले के पाए, देश उकालो जनता उकालो लाग्नु पर्यो, अर्थतन्त्र उकालो लाग्नु पर्यो।
कम्तीमा राम्रो काम गरेको विषयवस्तुहरूलाई पनि होइन भन्नुहुन्छ नि जुन बहस गरिरहनु भएको छ होइन। अब यही कुरामा भनिरहेको छु क्या, उहाँ जहिले पनि नेगेटिभ रूपमा गलत भ्रममा मात्रै लाग्नु भएन।
अब के को माओवादी उकालो त, के दियो देशलाई र उकालो त?
तपाईँले जस्तो राम्रो काम गरेको विषयवस्तुलाई चाहिँ उत्साहन गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो नि तपाईँको पनि सोच्छ हो भने।
जहिले त्यो अमेरिकाले थुनिदिएको बालकृष्ण खाँड आज तीन पार्टीले सबैलाई भ्रष्टाचारमा गृहमन्त्री समायो, तिनै पार्टीले बालकृष्ण खाँड समायो भन्छन्।
यहाँ एउटा बालकृष्ण खाँड मात्रै हो नेपालमा अहिलेसम्म भ्रष्टाचारी हो।
ठिक छ त, कसले होइन को को तिनीहरूलाई गर्नु पर्यो नि त। अहिले त पार्टी हाम्रो सरकार, हामीले त राम्रो काम गरिरहेको छौँ त। हो यही कारण अब ठाउँमा आउनु तपाईँ सुन्नुहोस्, म सम्झाइहाल्छु।
आजसम्म देशलाई लागेको 25 अर्ब ऋण,
हो त्यही धमाधम भ्रष्टाचारी सुन्नुहोस्, धमाधम भ्रष्टाचारी पल्टिन थालेपछि चाहिँ अहिले कमरेड प्रचण्डको सरकार ढल्नुपर्ने अवस्था आयो।
25 अर्ब ऋण चाहिँ बालकृष्ण खाँडले बचाइदिएको हो।
ओके केसीजी, प्रधानमन्त्री प्रचण्डले
धमाधम शरणार्थी काण्ड हेर्नुहोस् होइन, त्यस पछाडि मिटर ब्याजीको समस्या हेर्नुहोस् होइन, मिटर ब्याजीको होस्, भ्रष्टाचारको सम्बन्धीको हेर्नु, ठुल्ठुला बालटार काण्ड होस् होइन, जति पनि आइरहेछन् काण्डहरू धमाधम चाहिँ
त्यो शरणार्थी काण्ड अमेरिकाले गरे, त्यो कुराको नल्याउनुहोस् हो। यसै मिटर ब्याजीको पनि म कुरा गरिदिन्छु। मिटर ब्याजी उहाँ माथि बसेर प्रचण्डका छेउमा बसेर प्रचण्डको नाम फुक्नु पर्दैन। मिटर ब्याजीको आन्दोलनमा सुरुका
मिटर ब्याजी आयोग बन्यो कि बनेन, भनेपछि कानुन बन्यो कि बनेन भन्नु न एउटा।
दिनदेखि न्याय पाएको पारिन्थ्यो भन्नु न, तपाईँका कानुन त जति पनि भन्छन् नि, न्याय पाएको पाएनन् भन्ने कुरा पो हुन्छ त।
अनि आउँदैछ त तपाईँ सुरुमा जस्तो राज्यले त तपाईँको एकजना व्यक्तिलाई मात्रै न्याय दिएर न्याय भयो जस्तो सुन्नुहोस्, उहाँहरू के चाहनुहुन्छ भने एकजना मान्छेलाई ल्याएर कसैले के गर्यो भाइरल बनाएर ए यो चाहिँ सबै संसारै पायो भन्ने होइन।
मिटर ब्याजीमा चेक बाउन्सका केसमा
प्याकेजमा
राज्यले त हेर्ने भने त कानुनको दृष्टिकोणले हेर्नुपर्छ, सबैलाई न्याय ढङ्गले हेर्नुपर्छ, एउटा दुईटाले मात्रै होइन।
आज माओवादी
समग्र कानुन बन्यो नि, मिटर ब्याज सम्बन्धी कानुन बनेको छ। अब समग्र रूपमा चाहिँ मिटर ब्याजी ठगहरू जो छन् तिनीहरूलाई चाहिँ समग्र रूपमा एउटा त्यो कानुन अनुसार उनीहरूलाई कारवाही गर्ने प्रक्रिया हुन्छ, उजुरी गर्छन् पीडितहरूले, त्यो फाइलिङ अनुसार हुन्छ, उसलाई कानुन के बनेछ त्यो अनुसारले कारवाहीमा जान्छ।
पटक पटक यो सबैलाई एउटै कानुनले हेर्नुपर्छ भन्ने कुरा यहाँ सुन्नुहोस् है।
एउटा व्यक्तिको कोही पैसा उठाएर उसलाई चाहिँ फोटो खिचेर फलानाले पैसा उठाइदियो भनेर भाइरल हुने समाजले वास्तवमा आज गलत दिशातिर गइरहेछ, त्यसको चाहिँ म अलिकति विरोध गर्छु।
ल अब म जवाब दिन्छु तपाईँलाई।
हेर्नु होइन, अब जस्तो कानुन बनेको कुराहरू नदेख्ने तपाईँहरू कानुन, तपाईँ आफै मिटर ब्याजीको अभियन्ता भनेर हिँड्नु छ, कम्तीमा कानुनमा स्वीकार्नुहोस् न यो कुरालाई त होइन।
आजसम्म यहाँ सुन्नुहोस्, ए बाबा कानुन त बन्यो, तपाईँहरूका कानुन के चाहिँ बनेनन्, के चाहिँ बाँकी छ, अझै बाँकी छ भन्दै हुनुहुन्छ।
हो त्यसलाई कार्यान्वयनमा जानु पर्यो, कार्यान्वयनमा जानु पर्यो त।
खोइ त प्रचण्ड किन गएनन् त कार्यान्वयनमा?
खोइ त अहिले सरकार खोइ त हामी छौँ त, अब अहिले बाहिर बसेर हामीले चाहिँ त्यहाँभित्र बसेर कसरी काम गर्ने?
कहिले बिरामी नगर्ने नगर्ने एक कानुन बनाए कति वर्ष लाग्छ एउटा कानुन बनाउन?
जस्तो अहिलेसम्म बनाएको थियो त थिएन नि। हो त्यही प्रचण्ड सुन्नुहोस्, प्रचण्ड प्रधानमन्त्री भएर आएर बनाउने साहस गर्नु यति हजारौँ मान्छे पीडित रहेछन्
सडकमा कति मान्छेको खुट्टा कतिको टाउको फुट्यो।
अब
तपाईँको
भित्रभित्रै, तर आएको थिएन
एकचोटि ताराजी,
मिटर ब्याजीमा कानुन के बन्यो र आज पनि मान्छे थुनिएका
नि कम्तीमा।
ताराजी,
छन्, ल त्यो भन्नुहोस्। हिजो प्रचण्डका पालामा थुनिए एकछिन है, चेक बाउन्सको केस, अहिले यो एमाले काङ्ग्रेस माओवादीले संयुक्त ल्याएको अभियान, तपाईँबाट मैले 2 लाख रुपियाँ पैसा लिनु छ, तपाईँबाट म के गर्छु त्यो अहिलेको स्वतन्त्रता है 20 लाखको चेक लिन्छु। यो एमाले काङ्ग्रेस माओवादीको स्वतन्त्र अभियान हो यो। तपाईँलाई मैले 2 लाख तिर्नु छ भने मैले तपाईँलाई 20 लाखको चेक दिनुपर्छ, त्यो चेक लगेर मलाई चेक बाउन्समा हाल्छ, 40 लाख उठाउँछ, राज्यले 20 लाख खाइदिन्छ, त्यो व्यक्तिले 20 लाख खान्छ होइन, मैले लिएको हुन्छ 2 लाख। प्रचण्डले बनाएको कानुनले त्यही दिएको छ अहिले, त्योभन्दा बाहेक के गर्नुहोस् ल भन्नुहोस् ल।
अब अघि भने जस्तो अब उहाँलाई अझ मिटर ब्याज कुरा अघि भनेछ, उहाँहरू कस्तो समाजको परिकल्पना गरिरहनु भएको छ भने नि म अघि भन्दैछु, कस्तो समाजलाई कुन दिशातिर लानको लागि उहाँहरूले अलि गरिरहनु भएको छ भने म यो कुरा सशक्त यहीँ प्रतिवाद के गर्छु भने सुन्नु है, म आम यहाँ जनतालाई पनि के भन्न चाहन्छु भने गलत व्यक्तिहरूबाट भ्रमित कम्तीमा
मिटर ब्याजी भनेको त्यही हो, 2 लाख ल्याएको थिएँ, 2 लाख ल्याएको थिएँ, मलाई 20 लाखमा डुबायो भन्नेको कारवाही छैन अहिलेसम्म। हेर्नुहोस् अदालतमा गएर हेर्नुहोस् न एजेन्डा, जेलमा कति थुनिएका छन् हेर्नुहोस् न मिटर ब्याजीमा, जेलमा कति छन् मिटर ब्याजीका।
ओके केसीजी, गणतन्त्रलाई कमजोर बनाऊ,
यो समाज अब जानु हुँदैन। सुन्नुहोस्, समाज अब जानु हुँदैन।
अब
गणतन्त्रलाई कम,
जस्तो कानुन पनि मान्दिनँ होइन, देशले सरकारले गरेका कामहरू पनि हामी मान्दैनौँ भन्ने तरिकाले यो भाइरल मुभमेन्ट तरिकाले मात्र यो समाज अब चल्दैन
उहाँहरूले कानुन एउटा के बनाउनु भएन, यो विषय उठ्दैछ अहिले हो। यसमा म एउटा जनतालाई
यसो त
होइन।
सूचना गर्न चाहन्छु,
व्यवस्थामाथि नै प्रहार भयो नि त।
होइन व्यवस्थामाथि रह्यो भने उहाँहरू अलिकति समस्या जुन प्रहार गरिरहनु भएको छ नि व्यवस्थामाथि एकजना व्यक्ति होइन कोही आमुक व्यक्तिको विषयलाई लिएर मात्रै वितृष्णा जाहेर गर्नु त्यो मात्रै होइन नि होइन। अघि मैले बारम्बार भने व्यवस्थामाथि हिजो त राजाकाल यत्रो चाहिँ शासन गरेको अवस्थामा के चाहिँ बनेको थियो त भन्नु त होइन, कुनै हालतमा सम्भव छैन।
हिन्दू सहितको राजा सम्भव छ कि छैन?
अब नेपाली समाज नेपाल पछाडि फर्किने कुनै पनि छुट छैन, हामी अगाडि बढेको छौँ, यसलाई अगाडि लाने।
कुनै
बरु उहाँको कुरामा के हो भने केही अलिकति ढिलाइ चाहिँ भएकै छ होइन, जस्तो अहिले अघि भने जस्तो केही ढिलाइ भएको छ, जस्तो कानुनहरू बनाउने कुरा कार्यान्वयन गर्ने कुरामा होइन केही कुरा ढिला भएका छन्, विकासको गतिहरूमा नभएका होइनन्, तीव्र रूपमा विकास भइरहेछन्।
कसले ढिलो भयो भन्यो, फेरि त्यही कानुनको कुरा, के के चाहियो अब कार्य।
आज बाटोघाटो हेर्नु कति रूपमा बढ्छ, हिजो राजालाई काम गर्न केले छेकेको थियो त यदि त्यस्तो सरासरी विकास हुन्थ्यो भने होइन सक्थ्यो भने आज हालत यस्तो हुन्थ्यो।
राजाले के काम गरेका थिएन, राजाले नगरेको काम तपाईँले के के गर्नुभयो?
यदि राजाले राम्रो काम गरेको थियो भने हालत यो स्थिति बन्थ्यो होइन।
राजमार्ग बनाएर हरेक जिल्ला सदरमुकाममा गाडीको बाटो पुर्याइदिने राजा होइन, हरेक गाउँमा स्वास्थ्य चौकी पुर्याइदिने राजा होइन, हरेक गाउँमा सरकारी वडा वडामा सरकारी स्कुल पुर्याइदिने राजा होइनन्।
एउटा राजमार्ग चाहिँ बनाएर चाहिँ 260 वर्षसम्म राजनीति गरेर होइन
ओके
आज सरकारी स्कुलको अस्तित्व छ, सरकारी अस्पतालको अस्तित्व छ, सरकारी त केही नै राखेनन्, सबै निजीकरण, सबै पार्टीका नेताका नाममा, पार्टी कार्यकर्ताका नाममा, स्थानीय बोर्डिङ पार्टी कार्यकर्ताका नाममा, केन्द्र स्तरका ठुल्ठुला बोर्डिङ पार्टी नेताका नाममा।
बनाउनु पर्छ। अब भन्नुहोस् न, बनाउनु पर्छ। अब यो व्यवस्थामा हामीले बनाउने हो होइन। सुन्नुहोस्, अब तपाईँले भन्नु ठिक हुन, अब शिक्षा ऐनको कुरा तपाईँले भन्नु जस्तो अब शिक्षा ऐन हिजोकै छ, अब बन्दैछ, शिक्षा बनाउनु पर्छ, कानुन बनाएको छैन, बुझ्नु भएन।
हेर्नुहोस् है, अनि के हेरेर बन्नु त 20 वर्ष मलाई दिनु पर्यो भन्नु न, 2/3 मलाई चाहियो।
एक जस्तो हामीले मात्रै सक्ने त मत दिनु, ल मत दिनु नि त माओवादी केन्द्रलाई दुईटा हामी बनाउँछौँ, हामीले टेबल गरेका छौँ, अनि कसलाई दिनुहुन्छ, के गर्नुहुन्छ
तपाईँलाई ढोगेर कसले दिन्छ 2/3? के भनेर दिन्छ जनताले 2/3 तपाईँलाई? यहाँ अर्को अघि म
ओके ताराजी, अब जहाँ जाँदै बताइदिनुहोस् न, अब
होइन?
भन्दै थिएँ, एउटा सूचना गरौँ, म त्यो भन्छु, सम्भव छ त्यो उहाँलाई सोध्ने प्रश्न होइन, मलाई सोध्ने प्रश्न थियो होइन।
राजा सहितको हिन्दू कसरी सम्भव छ? तपाईँलाई थाहा छ पछिल्लो समयमा गणतन्त्रवादीहरूको ठुलो जमात छ, बढी चाहिँ तपाईँको बहुमत गणतन्त्रवादीहरूको छ नेपालमा। राजाले खुलेरै म आउँछु भन्नु भएको छैन बाहिर, तर कसरी स्वीकार गर्छन् त जनताले?
यति है, यति तपाईँको प्रश्नको म अन्तिममा जवाफ दिन्छु। एउटा म सूचना गर्न चाहन्छु जनतालाई, यो चेक बाउन्सको र अनुचित लेनदेनको केस अत्याधिक काली लाग्ने गरी यो गणतन्त्र आएपछि मान्छे सारा मान्छेको सखाप हुँदैछ।
ओके, त्यो सूचनापछि ठ्याक्कै छोटो समय छ है हामीसँग।
यसमा उहाँहरूले अहिले कानुन बनाए भन्नुभयो नि, प्रचण्डले बनाएको मलाई सबै थाहा छ। त्यहाँभित्र के गरिएको छ भन्दा चेकको प्रमाण छ भने 100% वादी अदालतमा उपस्थित नभए पनि अदालतले त्यो चेकको पक्षमा फैसला गर्नुपर्ने भन्ने छ। यसले यस्तो डामाडोल पारिसक्यो मान्छेलाई। म अहिले सबै यो टिभी हेर्नुभयो, टेलिभिजन हेर्नुभएका आम नागरिकलाई के सूचना गर्न चाहन्छु भने कुनै पनि व्यक्तिले लेनदेन गरेको छ भने चेक तपाईँलाई मैले चेक दिँदैमा तपाईँले मलाई के आधारमा पैसा दिएको थियो? मानौँ न अघि 2 लाखको कुरा गरेँ नि, तपाईँले अनि 20 लाखको चेक लानुभयो, तपाईँले 20 लाखको आम्दानीको स्रोत देखाउनु पर्यो र तपाईँले मलाई 20 लाख दिएको त मेरो ब्याङ्क खातामा आएको या केही प्रमाण चाहियो नि, भिडियोहरू होइन, चेकले हुने। अनि सर्वसाधारण जनतालाई गाउँ गाउँमा घर घरमा चेक पुर्याइदिए, ल चेकले त जे पनि गर्छ भन्दै चेक काट्न लगाइदिए, त्यो चेकले मलाई कहाँसम्म डुबाउँछ भनेर बुझेनन्। आम नागरिकलाई मैले गर्न लागेको सूचना भनेको के हो भने यो नजिर बनाउनु पर्ने अवस्था कसरी आएको छ भन्दा कुनै व्यक्तिले तपाईँलाई चेकमा मुद्दा हालेको छ भने किर्ते कागजहरू बनाएर मुद्दा हालेको छ, तपाईँले 2 लाख मात्रै लिएको छ तर 20 लाखको बनाइदिएको छ भने त्यो व्यक्तिले चाहिँ पैसा दिएको प्रमाण र उसको आम्दानीको स्रोत देखाउनु पर्छ भनेर नयाँ नजिर बनाउन अदालतमा मुद्दा लाँदैछौँ हामी। त्यसको लागि जो जो पीडित हुनुहुन्छ देशभर, थोरै पैसा लिएर धेरै पैसा तिर्न बाध्य भएका, अघिको मिटर ब्याजीकै कुरा र चेक, जो व्यक्तिले तपाईँलाई पैसा दिएको छैन तपाईँबाट चेक लिएको छ र त्यो चेक बापतको तपाईँलाई चेक बाउन्समा हाल्दैछ, त्यस्ता व्यक्तिले मलाई मेसेन्जरमा वाट्सएपमा 9845084925 वाट्सएपमा सम्पर्कमा आइदिनुहोस् कि तपाईँले पैसा चेक दिएको छ भने त्यो चेक बराबरको तपाईँको साहुले तपाईँलाई खातामा पैसा हालिदिएको हुनुपर्छ कि केही न केही प्रमाण हुनुपर्छ।
ओके, माओवादी केन्द्रले नेतृत्व गरिरहेछ नि यो त
चेकको भरमा मात्रै मुद्दा हाल्न पाइँदैन,
जब यस्तो
अभियान होइन, अन्त्यको लागि उहाँले भनेर
चेकको भरमा मात्रै मुद्दा हाल्न पाइँदैन।
जस्तो यो माओवादी केन्द्रले मात्रै यो जस्तो सरकारले गरिरहेछ, आयोग भनेको त सरकार, नेपाल सरकारले गरिरहेको राज्यको कुरा हो।
सारा थुनिदिए के चेकले थुनिदिए के दुनियाँलाई, बाकाले व्यापारीले
उहाँले भने जस्तो अब यो कोही व्यक्ति विशेष जाने होइन, उहाँ एउटा अभियन्ता भएर उहाँले लाग्नु भएन अर्को कुरा हो।
दुनियाँ थुनेर सकिसके चेकको न्युमा हेर्नुहोस्, टाढाबाट उहाँहरू जस्ता व्यापारीले चेक काट्ने थुन्ने, चेक काट्ने थुन्ने उठाउने
तर के चाहिँ हो भने उहाँ जस्तो अभियन्ता भनेर लाग्नुहुने धेरै हुनुहुन्छ होइन, बिग्रिरहेको कारण पनि त्यही हो होइन। उहाँ भलै त्यो हुनुहुन्न तर धेरै के हुन्छ भने म अभियन्ता हो भन्ने यताउता गर्ने होइन, अनि त्यतिकै डामाडोल गर्ने, त्यस्तो होइन।
होइन।
तर नियममा जानु पर्यो।
अदालतमा यस्ता मुद्दा छन् कि छैनन् त्यो भन्नुहोस् न।
जस्तो कोही व्यक्तिमा जानु भएन, त्यो भन्छ जहाँ कानुन आयोग बनेछ तपाईँहरू सिधै कोही ठगी हुनुहुन्छ भने आयोगको कार्यालयमा जानुहोस्, दर्ता गर्नुहोस् होइन, उहाँहरू नीतिसम्म जानुहोस् भन्ने कुरा हो मेरो।
ल म गलत बोलेर रहेछु नि, मलाई तपाईँले लगेर थुन्न पाउनुहुन्छ? अदालतमा यस्ता मुद्दा छन् कि छैनन् भन्नुहोस्। प्रहरीमा जानुहोस् या भद्रकालीमा जानुहोस्, कानुनले दिनु पर्यो नि त।
यहाँ कोहीमा नर्मली नहोला, मिटर पीडितहरूले न्याय पाउनुपर्छ, त्यसमा दुई मत भएन।
चेकको भरमा दण्ड दिनुपर्छ बिचरा न्यायाधीशले है।
तर कस्तो भन्नाले न्याय पाउने ठाउँमा कहाँ जाने भन्ने कुरा प्रमुख रहन्छ। कानुनमा जानु पर्यो, राज्यमा जानु पर्यो,
प्रहरी सरकार राज्य
ए
कोही व्यक्तिमा होइन। सुन्नुहोस्, म यहाँ के जनता अब एकदम
सबै व्यक्ति बन्ने प्रयास भयो तपाईँको आरोप, उहाँ व्यक्ति नै
मसँग आयो भने त मैले अदालतमा
जस्तो
मै सरकार मै प्रहरी मै सबै भन्नु।
छन् के अदालतमा? तपाईँको पार्टी कार्यालयमा आउने, तपाईँको पार्टी कार्यालयमा आउने
हो त्यही भन्दै हुनुहुन्छ, जस्तो गलत यही भइरहेछ सबै कुरा यही होइन।
हजुर
प्रहरी र अदालतमा त्यस्तै जनता छन् होइन?
मिटर ब्याज आयोगमा जानुहोस् तपाईँ होइन, त्यहाँ पीडित सम्बन्धी आयोगमा जानुहोस्, त्यहाँ जानुहोस्, उहाँले जस्तो
अदालतमा गएर हतकडी लगाएका जनता हेर्नुहोस् है।
बस
सबै कुरा चाहिँ फैसला गर्ने न्यायाधीश कोही आमुक व्यक्ति होइन होइन
ओके, दुवैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै समय सकियो र ताराजी र ल
ए राजतन्त्र ल्याउन सम्भव छ? त्यो उहाँलाई सोध्ने प्रश्न होइन, मलाई सोध्ने प्रश्न हो।
हजुर
राजतन्त्र आफै आउँछ, माटोले माग्यो, ढुङ्गाले माग्यो, जनताले मागे, मुट्ठीभरका कार्यकर्ता र नेताले नमागेर आउँदैन भन्ने छैन भन्ने कुरा राजा जाँदाको भिड र पार्टी नेता जाँदाको भिडले मात्रै मूल्याङ्कन गर्न सक्छ, उहाँको बोलीले गर्न सक्दैन।
होइन। ठिक छ, तपाईँले पछि भवितव्य होइन,
ओके,
हेर्नुहोस् है।
ठिक छ,
thank you दुवैजनालाई धेरै धेरै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.